नमस्कार, फायर साइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। आजको अंकमा हामी नेपालको शिक्षा प्रणाली, शैक्षिक सुधारमा सरकारका प्रयास र सफलता असफलतामाथि बहस गर्नेछौँ। शिक्षा मन्त्रीका रूपमा नियुक्त भए लगत्तै मन्त्री विद्या भट्टराईले नेपालको समग्र शिक्षण तथा मूल्याङ्कन प्रणालीकै पुनः संरचना गर्नुपर्ने बताउनु भएको थियो। हुन पनि विद्यालय शिक्षाको तल्लो तहदेखि विश्वविद्यालयसम्मै रहेका तमाम समस्या र व्यथिति अन्त्य गर्दै शिक्षा प्रणाली सुधार गर्नु चुनौतीपूर्ण छ। एकातिर सेवाभन्दा धेरै व्यापार बनेको निजी शैक्षिक संस्था, अर्कोतर्फ अति राजनीतिकरण एवं ऐन कानुनको समयानुकूल निर्माण र परिमार्जन नहुँदा जर्जर बनेको सरकारी शैक्षिक संस्थाबाट उत्पादित जनशक्ति या त बेरोजगार बस्नु परेको छ या त विदेशिनु परेको छ। विद्यालय भर्ना हुने 2/3 विद्यार्थीलाई माध्यमिक तहसम्म पुर्याउन समेत सकिएको छैन। टिकेका विद्यार्थीले समेत विद्यालय तह पार गर्न सकिरहेका छैनन्। कक्षा 12 को पछिल्लो नतिजाले पनि आधा विद्यार्थीलाई अनुत्तीर्ण देखाउँछ। जो उत्तीर्ण हुन्छन् तिनले पनि देशमा न गुणस्तरीय शैक्षिक अवसर देखेका छन् न त रोजगारीको अवसर। कसरी सुधार हुन्छ नेपालको शिक्षा? राजनीतिबाट मुक्त शैक्षिक क्षेत्र र विश्वस्तरमा प्रतिस्पर्धी तथा स्तरीय शिक्षाको सपना कसरी साकार हुन्छ? फायर साइडको आजको अंकमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ शिक्षा मन्त्री विद्या भट्टराई। मन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
हजुर, धन्यवाद। हजुर हजुर, ठिक छ।
आराम हुनुहुन्छ? व्यस्त पनि हुनुहुन्छ।
व्यस्त त हुनै पर्यो।
3 साता भयो तपाईँले शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको, कस्तो हुँदैछ?
हजुर, अब सिक्ने क्रममा छु भन्नु पर्यो।
तपाईँ त बडो यो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, तपाईँ आफू त सिक्दै हुनुहुन्छ। फेरि हाम्रोमा मन्त्रालयको नेतृत्व गर्ने जिम्मेवारी भनेको तपाईँले 2-4 महिना तयारी गरेर आउने ठाउँ पनि होइन, हाम्रो राजनीतिक प्रवृत्ति जे छ।
हजुर, हो हो,
तर कस्तो समयमा तपाईँ मन्त्री हुनुभएको छ भने भर्खरै एसईको रिजल्ट आयो, प्लस 2 को पनि रिजल्ट आयो।
हजुर
त्यो नतिजाहरू हेर्दाखेरि बडा निराशाजनक नतिजा देखिन्छ।
हजुर।
प्लस 2 को हालसालै प्रकाशित नतिजालाई हेर्दाखेरि 52.54 विद्यार्थीहरू मात्रै उत्तीर्ण भएका छन्। केही समय अगाडि असारमा प्रकाशित एसईको नतिजा हेर्दा 47.54 विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। आधा विद्यार्थी यसरी हरेक साल अनुत्तीर्ण, नयाँ भाषामा नन ग्रेडेड भइरहेका छन्। कस्तो लाग्छ शिक्षा मन्त्रीको नाताले तपाईँलाई?
होइन, अब यो चाहिँ कस्तो भन्दा आजको परिणाम होइन यो भन्ने लाग्छ मलाई। यो चाहिँ हामीले के हो भने शिक्षा क्षेत्र बल्ल बहसमा आयो भन्ने ठान्छु म। यसरी बहस हुने कुरा पनि कम हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले चाहिँ शिक्षा मन्त्रालय, शिक्षा भन्ने कुरा चाहिँ यस्तो केन्द्र भागमा छ, त्यसले मलाई के लाग्छ भन्दा धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने लाग्छ। त्यो मैले किन भनिरहेको छु भने जस्तो अगाडिको हामीले अघिल्लो सालको परिणामलाई हेऱ्यौँ भने पनि 12 को रिजल्ट भनेको करिब करिब 50 को हाराहारीमै थियो। एसई पनि हजुर यसपटक अलिकति बढाएको छ।
यसपालि अलिकति बढेको छ।
हामीले जति छलफल गऱ्यौँ, जति अन्तर्क्रिया गऱ्यौँ, त्यहाँ सुधार हुँदै जान्छ भन्ने लाग्छ। र मैले यहाँहरूलाई भन्नै पर्दा के भन्छु भने यो रिजल्ट पछाडि मैले अब त्यसलाई रिभ्यू गर्ने भनेर अहिले नै एउटा हामीले योजना पनि बनाइसकेका छौँ। राष्ट्रिय परीक्षा बोर्डलाई भनेर हामीले चाहिँ यो परीक्षाको अवस्था किन यस्तो रह्यो त्यसको बारेमा हामी रिभ्यू गरेर अगाडि जान्छौँ। र मैले देखेको चाहिँ के हो भन्दा सिकाइमा देखिएको समस्या पनि हो एउटा। अर्को चाहिँ के हो भने हामीसँग दरबन्दी नै छैन। दरबन्दी प्राथमिक तह अथवा हामी आधारभूत भन्छौँ, आधारभूत तहकोले माध्यमिक तहमा पढाउनु पर्ने अवस्था छ, जसको कारण चाहिँ हामीले सामुदायिक विद्यालयहरूलाई खास गरी जसरी हामीले निर्माण गर्नुपर्थ्यो, त्यहाँको दरबन्दीको वितरण जुन खालको सन्तुलित हिसाबले हुनुपर्थ्यो, आवश्यकताका आधारमा हुनुपर्थ्यो, त्यो गर्न सकिरहेका छैनौँ। त्यसको बारेमा मैले अहिले मन्त्रालयमा दरबन्दीको अवस्थादेखि लिएर विद्यार्थी र शिक्षकको अनुपात सबै कुरालाई हेरेर अब एउटा डिसिजनमा पुग्नुपर्छ भनेर तयारी पनि सुरु गरिसकेका छु।
यसरी निर्णयहरू लिनुपर्छ भनेर सरकारले, सरकारमा रहेका मन्त्रीले, तपाईँभन्दा अगाडिको मन्त्री, त्यसभन्दा अगाडिका मन्त्रीले पनि पटक पटक सोच्नु भएको होला, तयारी गर्नुभएको होला, निर्णय पनि गर्नुभयो होला। तर यो हरेक वर्षको यो परिणामहरू हुन्।
हजुर
यसलाई अलिकति एम्प्याथेटिक भएर हेरौँ न।
हजुर,
एउटा विद्यार्थी जसले स्कुल तह उत्तीर्ण गर्ने प्रयास गर्छ वा +2 लेभल उत्तीर्ण गर्ने प्रयास गर्छ, तर उसले सक्दैन, त्यो एउटा विद्यार्थीको ऊ अनुत्तीर्ण भएको त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनु पर्यो, राज्यले लिनु पर्यो। तर मैले भन्न खोजेको के हो भने जस्तो हामीले सबैभन्दा पहिला त 1 देखि 5 सम्म कस्तो छ, हामीले आज एससी र 12को मात्र कुरा गरिरहेछौँ। 5को परीक्षालाई पनि हामी परीक्षा भन्छौँ, 8कोलाई पनि परीक्षा भन्छौँ। अब त्यसको पनि समग्र विश्लेषण हुनु पर्यो। 1 देखि 5मा आइपुग्दाखेरिको उसको शैक्षिक स्तर के छ, 1 देखि 8मा आउँदा उसको शैक्षिक स्तर के छ, त्यसपछि 9 देखि 12मा जाँदाको अवस्था के छ भन्ने कुराको तिनटै कुराको विश्लेषण गऱ्यौँ भने हामी एउटा अवस्थामा पुग्न सक्छौँ भन्ने लाग्छ।
ठिक छ, त्यो त तपाईँले आफ्नो प्लानिङ स्ट्राटेजी रणनीति बनाइरहँदाखेरि त्यो एउटा कुरा भयो।
हजुर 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 हजुर
मैले चाहिँ एउटा विद्यार्थीका हैसियतले भनौँ न, एउटा सानो भर्खरै विद्यालय तह पास गर्न खोजिरहेको विद्यार्थीका नाताले उसले आफू अनुत्तीर्ण भएको जिम्मेवार कसलाई ठान्ने हो?
हजुर।
ऊ आफै जिम्मेवार हो?
यसमा यस्तो हो,
यसमा सरकार कति प्रतिशत जिम्मेवार?
यसमा चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिला हामीले अहिलेको हाम्रो जुन प्रणाली छ नि, परीक्षा प्रणाली, त्यसलाई पनि रिभ्यू गर्नुपर्छ भनेकै मैले यस कारण हो कि जस्तो हामीले प्र्याक्टिकल भन्छौँ अनि सैद्धान्तिक पनि भन्छौँ, 50-50 भन्छौँ, तर सैद्धान्तिक यति बोझिलो बनाइदिएका छौँ जसले गर्दा उसको त्यो प्र्याक्टिकल 50 नम्बर आउने कुरालाई विभिन्न कुरासँग हामीले चाहिँ इन्डिकेटरहरू बनाउनु पर्यो नि त, उसको लर्निङ इन्डिकेटरहरूलाई हामीले डिफाइन गर्न सक्नु पर्यो नि त। प्र्याक्टिकललाई पनि हामीले प्र्याक्टिकल बनाउन सकेका छैनौँ, खास गरी एक्जामिनेसनमा जसरी प्र्याक्टिकल भनेर हामी भन्छौँ त्यो प्र्याक्टिकललाई पनि प्र्याक्टिकल बेस अहिले पनि बनाउन सकेका छैनौँ भने सैद्धान्तिकलाई त झन् हामीले के गरेका छौँ, असाध्यै अप्ठ्यारो बनाएको छौँ, किनकि जुन खालको हाम्रो पाठ्यक्रम छ त्यो पाठ्यक्रम बोझिलो छ। त्यही भएर मैले पाठ्यक्रमलाई पनि रिभ्यू गरेर जानुपर्छ र अलिकति प्र्याक्टिकलै बनाउनु पर्यो। जस्तो उसले सिकेको कुरा उसले 3 घन्टामा लेख्न सकेन, त्यसको आधारमा ऊ अनुत्तीर्ण भयो भनेर हामी जुन एउटा भाष्य निर्माण गरिरहेछौँ, एउटा विद्यार्थीले मान्नुहोस् कि ऊ चाहिँ म्याथमा फेल भयो, तर उसले अर्को विषयमा ए ल्याएछ भने उसको प्र्याक्टिकलको नम्बरहरू जोडेर पनि त हामीले उसलाई उत्तीर्ण गर्ने आधारहरू निर्माण गर्न सकिन्छ नि। अनि अर्को चाहिँ के भन्दा तपाईँ कहिले हामी लेटर ग्रेडिङ भन्छौँ, कहिले ग्रेडिङ भन्छौँ, त्यो मापन गर्ने कुराहरूलाई पनि हामीले बदलिरहेछौँ, हामीले त्यसलाई पनि स्थिर बनाउन सकेका छैनौँ। जस्तो मानौँ कोभिडको बेलामा हामीले 2 वर्ष एसईको परीक्षा नै लिएनौँ। त्यो परीक्षा नलिँदा के भन्दा एसई भनेको नदिँदा पनि हुन्छ भन्ने एउटा मनोविज्ञान विकास गर्यो। अनि फेरि हामीले पछाडि के गर्यौँ, एसई दिनै पर्छ भनेर फेरि मान्यता बनायौँ। त्यसले गर्दा हाम्रो जुन खालको एउटा मान्यतामा भएको अस्थिरता छ नि, त्यसले पनि काम गरेको छ भन्ने लाग्छ मलाई। अब 12को कुरा गर्दा चाहिँ 9 to 12 को कुरा गर्दाखेरि आज 12 सकेर जानेहरू, मलाई यसमा चाहिँ जस्तो एसईलाई हामीले अब स्कुललाई दिने कि, यसरी हामीले राष्ट्रिय परीक्षाको रूपमा 2 वर्षको बिचमा विद्यार्थीहरूलाई दुःख नदिने कि, त्यसमा पनि एउटा छलफल गर्नुपर्छ। एसईको बारेमा चाहिँ प्रदेशले लिने भन्ने पनि कुरा आइरहेछ। अब कतिपय कुरा चाहिँ हामी विद्यालय शिक्षा विधेयकमा पनि छलफल गर्दाखेरि त्यसलाई निर्णायक तहमा पुर्याएर हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। त्यही भएर विद्यालय शिक्षा विधेयकलाई छिटोभन्दा छिटो सकौँ भनेर पनि मैले तयारी गरिरहेको छु र समितिले पनि त्यसमा असाध्यै धेरै मेहनतका साथ काम गरिरहेछ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। अब धेरै कुरा चाहिँ के हो भन्दा हाम्रो परीक्षा प्रणालीमा रहेका हाम्रा क्यारेक्टरहरू छन्, त्यसलाई पनि हामीले बदल्नुपर्छ।
यो परीक्षा प्रणालीको कुरा भयो।
हजुर
तपाईँले मन्त्री नियुक्त हुने बित्तिकै समग्र शिक्षा प्रणालीमै पुनरावलोकन गर्नुपर्ने आवश्यकता औँलाउनु भएको थियो।
हजुर हजुर हजुर
के के विषयमा पुनरावलोकन गर्नुपर्नेछ?
हजुर।
तपाईँले के के देख्नुभयो यो बीचमा?
मैले देखेको चाहिँ के हो भने सबैभन्दा पहिला हाम्रो सिकाइको अवस्थालाई पनि हामीले चाहिँ अब स्थानीय तह, प्रदेश र सङ्घ तिनटै तहले जिम्मेवारी लिनुपर्छ र त्यो जिम्मेवारी लिएर सिकाउने जुन वातावरण आज पनि के छ भन्दा तपाईँ अहिले हाम्रो रिजल्ट थोरै आयो भनिरहँदाखेरि हामीले त सरकारबाट लगानी भएका सामुदायिक विद्यालयहरूबाट खोज्नु पर्यो नि त परिणाम। भनेपछि सामुदायिक विद्यालयहरूलाई कसरी सक्षम बनाउने, सामुदायिक विद्यालयमा पनि हामी गुणस्तरीय शिक्षा पाउँछौँ भन्ने कुरालाई कसरी स्थापित गर्ने भन्ने कुरा पहिलो कुरा हो। त्यसले गर्दा सामुदायिक विद्यालयको स्तर उन्नतिको विषयमा पहिलो पहल चाहिँ हामीले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने लाग्छ मलाई। अब दोस्रो कुरा चाहिँ मैले अघि नै भने परीक्षा प्रणाली, मैले अघि जोडी पनि सकेँ, जस्तो हामीले 5को परीक्षा प्रणालीलाई पनि, 8को परीक्षा प्रणालीलाई पनि अनि 10 र 12को परीक्षा प्रणालीलाई पनि एकीकृत रूपमा चाहिँ मापन गर्नु पर्यो। 5मा आइपुग्दाको विद्यार्थीको स्तर कस्तो छ त, 8मा आइपुग्दाको कस्तो बन्यो, अनि 10मा पुग्दा कस्तो बन्छ, 12मा भन्दा त्यसलाई एकीकृत परीक्षा प्रणालीको रूपमा हामीले विश्लेषण गर्न सक्नुपर्छ। त्यसले गर्दा त्यसलाई रिभ्यू गर्नुपर्छ भने अर्को पाठ्यक्रमको कुरा पनि के भयो भन्दा हामीले आज जुन खालको पाठ्यक्रम बनाइरहेछौँ त्यो पाठ्यक्रम चाहिँ एकै खालको पनि छैन, जस्तो बोर्डिङ र सरकारी स्कुलको भिन्न पनि छ। पाठ्यक्रमलाई हामीले एकीकृत रूपमा कसरी सञ्चालन गर्ने र अर्को भनेको सरल हिसाबले विद्यार्थीको त्यो उमेर समूहका विद्यार्थीले सिक्न सक्ने गरी उनीहरूलाई चाहिँ अलिकति तपाईँ प्रयोगात्मक हिसाबले चाहिँ उनीहरूलाई त्यहाँ इन्गेज गराउने गरी हामी कसरी जाने भन्ने कुरामा चाहिँ हामीले ध्यान दियौँ भने मेन कुरा भनेको विद्यार्थीलाई पढ्नुपर्छ। अहिले बाध्य बनाइरहेको छ, हामी घोक्नुपर्छ, घोकियो भने जानिन्छ उनीहरू, अनि किताब बसेर घोकेर गएर 3 घन्टामा जाँच दिने भन्ने जे छ त्यसलाई सरल हिसाबले हामीले परीक्षा प्रणालीको विकास गर्नुपर्छ भन्ने लाग्छ। र शिक्षकहरूले सिकाउने कुरालाई पनि शिक्षकहरू विद्यार्थी मैत्री हुनुपर्यो, विद्यालयको समयमा उहाँहरू त्यहाँ गएर चाहिँ पढाउने कुरामा बढी केन्द्रित हुनुपर्यो भन्ने कुरामा हामी गयौँ र त्यसतर्फ चाहिँ उत्तरदायी बनाउन सक्यौँ भने मलाई लाग्छ यसले काहीँ न काहीँ प्रभाव चाहिँ देखा पर्छ भन्ने ठान्छु।
मन्त्रीज्यू, तपाईँले चारवटा एरियाहरू, क्षेत्रहरू भन्नुभयो जहाँ पुनरावलोकन गर्नुपर्नेछ, सुधार गर्नुपर्नेछ।
हजुर हजुर
तपाईँले भनेकै यी चार क्षेत्र मैले आफैले सुनेकै पनि म विद्यालयमा हुँदादेखि सुनेका कुराहरू भए, हामीले नजानेका कुरा होइन रहेछौँ, थाहा नपाएका कुरा होइन रहेछौँ।
हजुर हजुर हजुर
यसो भनिरहँदाखेरि फेरि हामी यो शिक्षा प्रणाली नै सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनिरहँदाखेरि हामी केमा चलिराखेका छौँ भने शिक्षा ऐन पनि कहिलेकोमा छौँ? 2028कोमा छौँ अहिलेसम्म,
28 सालकोमा छौँ। हजुर हजुर, त्यसलाई हामीले आफ्नो अनुकूलतामा संशोधन गर्दै आयौँ।
11औँ पटकसम्म संशोधन भयो।
हजुर हजुर, संशोधन गर्दै आयौँ।
तर तपाईँले भने जस्तो ट्रान्सफर्मेसन यो बिचमा किन भएन?
हजुर,
यतिका धेरै सरकारहरू आए, यतिका धेरै मन्त्रीहरू आए, यतिका धेरै कर्मचारीहरू आए, किन भएन?
त्यसमा चाहिँ कस्तो भयो भने मैले अघि पनि भने हाम्रो ध्यान बढी कहाँ गयो, हामीले विकास भन्यौँ, त्यो विकास चाहिँ हामीले भौतिक पूर्वाधार मात्रै विकास हो भनेर व्याख्या गऱ्यौँ। शिक्षा सामाजिक विकासको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई स्वीकार गर्दा गर्दै पनि शिक्षामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरालाई त्यति धेरै महत्त्व दिए जस्तो लाग्दैन एउटा। अर्को चाहिँ मलाई के लाग्छ भने बिचमा खास गरी जब हामी उदारीकरणको अभ्यासमा गयौँ, त्यो उदारीकरणले चाहिँ निजी क्षेत्रलाई प्रमोट गर्यो, राज्यको अङ्ग पनि मान्यो, त्यसलाई ऐनले पनि व्याख्या गर्यो, तर निजी क्षेत्रको विकास भइरहँदा सामुदायिक विद्यालयहरू कमजोर भइरहेको कुराप्रति हामी धेरै उत्तरदायी हुन सकेनौँ। जब 72 सालको संविधान बन्यो, त्यो संविधानले के भन्यो भन्दा शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो र जनताको मौलिक हक हो भन्ने कुरालाई पूर्ण रूपमा व्याख्या गर्यो। व्याख्या मात्रै गरेन, हामीसँग त्यो लिखित दस्तावेज नै छ। त्यो लिखित दस्तावेजसँगै हामीले के भन्यौँ भने त्यो मात्रै होइन, अझ हामीले चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई पनि निर्माण गरेर जानुपर्छ भनेर 75मा त्यो पनि बनायौँ। तर हाम्रो कार्यप्रणाली चाहिँ परिवर्तन भएन। मलाई के लाग्छ भने आज यो बहस किन भइरहेछ भन्दा यही संविधान, यो ऐनले दिएको जुन मार्ग निर्देशन हो त्यसमा टेकेर नै यो बहस भइरहेछ। मिडियाले पनि त्यो बहस गरिरहेछ, आम नागरिकले पनि अनिवार्य निःशुल्क शिक्षा भनिरहँदाखेरि सामुदायिक विद्यालयहरू किन कमजोर छन् भनेर आम नागरिकको पनि चासोको विषय बन्यो। त्यसपछि शिक्षाप्रति चाहिँ के भयो, राजनीतिको पनि एउटा चासो र हामीले सुधार्नुपर्छ भन्ने कुरा चाहिँ हुन थाल्यो। तपाईँले संसदमा हेर्नुभयो भने पनि अगाडिका संसदहरूमा शिक्षाका विषयहरू कमै चर्चा हुन्थे, तर आज चाहिँ शिक्षाभित्र देखिएका विकृति विसङ्गतिको बारेमा सिङ्गो संसद दिनभरि पनि छलफल गर्ने ठाउँमा पुग्यो। यो चाहिँ मैले के मानेको छु भन्दा शिक्षा सुधारका लागि सकारात्मक पक्ष हुन् भनेर चाहिँ मैले लिएको छु।
यो छलफल हुनु आफैमा सकारात्मक कुरा हो, तर छलफल कति भयो र त्यसको परिणाम कति आयो भन्ने कुरा त उत्तिकै महत्त्वपूर्ण होला नि। जस्तो विधेयककै विषयमा कति लामो समयदेखि छलफल भइराखेको छ,
यस्तो भयो। हजुर हजुर हजुर, विधेयकको चाहिँ यस्तो भयो, तपाईँ अब संशोधनकर्ताहरू धेरै हुनुभयो, संशोधनकर्ता धेरै हुने बित्तिकै त्यसलाई व्यवस्थापन गर्ने हाम्रो फेरि समितिहरूको सेटिङको कुरादेखि त्यसको चाहिँ कति हुन्छ नि, हाम्रो अफिसको सेटिङदेखि सबै कुरा साँगुरा छन्। हामीले धेरैजनालाई बोलाएर पनि संशोधन गर्न सक्दैनौँ। आजको हाम्रो जुन वस्तुगत अवस्था छ त्यहाँको, त्यो जटिलताले गर्दा पनि बस्न नसक्ने एउटा अवस्था बन्यो।
यो चाहिँ मन्त्री भइसकेपछिको लिमिटेसन ज्यादा देखिन्छ कि एकपटक बाहिर बसेर हेरौँ न।
होइन, मैले हजुर
हामीले त म मन्त्री भइदिएको भए यसो गर्थेँ उसो गर्थेँ भन्नेहरू त प्रशस्त भेट्छौँ। सायद तपाईँले पनि भन्नुभयो होला, बाहिर सार्वजनिक रूपमा अभिव्यक्त गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
मैले भनिनँ, हजुर मैले भनिनँ,
तर विश्वस्तरको शिक्षा प्रणाली हामीले निर्माण गर्नुपर्नेछ। हामीलाई एकदमै हतार भइसकेको छ, हामी एकदमै ढिलो भइसकेका छौँ। त्यस हिसाबले शिक्षा जस्तो विषयमा गर्नुपर्ने छलफल र त्यसपछि निर्णय विधेयक जस्तो कुरामा तत्कालको तत्काल ऱ्यापिड यो फास्ट ट्र्याकमा छलफल गरेर गर्नुपर्ने निर्णय 150 जति संशोधन परेको छ।
तपाईँले भन्नुभएको कुरा, तपाईँले भन्नुभएको कुरा के हो भने
तपाईँले भने जस्तै साँगुरा ठाउँहरूमा छलफल गर्नुपर्ने छ आफ्नो ठाउँमा छ, तर यसलाई
होइन, तपाईँले भन्नुभएकै जस्तो होइन, हाम्रा अभ्यासहरूलाई हामीले कुरा गरिरहँदा मन्त्रालय र मन्त्रीसँग मात्रै सीमित भएर कुरा नगरौँ भन्ने लाग्छ। म एउटा सांसद पनि हो नि त, सांसद भएर कुरा गर्दा हामी संसद जब बन्द हुन्छ त्यसपछि जिल्लातिर जान्छौँ। हाम्रो समस्या त्यो पनि हो। हामीले समितिलाई अहिले पनि समितिमा बस्ने, छलफल गर्ने र समितिलाई महत्त्व दिनुपर्छ।
तपाईँ शिक्षा समितिमा पनि हुनुहुन्थ्यो, छलफलमा पनि सहभागी हुनुहुन्थ्यो।
हजुर, म शिक्षा समितिमा हुँदा मलाई लाग्छ मैले धेरै समितिहरूमा बसेँ, छलफल गरेँ, तर सबैको त्यो धारणा छैन। हामीले समितिमा बसेर छिटो छिटो काम सकौँ भन्दा पनि जिल्लाको उत्तरदायित्व छन्, पार्टीका जिम्मेवारीहरू छन्। मैले चाहिँ मेरो मात्रै कुरा गर्दिनँ कि आम रूपमा हामी कहाँ भएको अभ्यासको कुरा, संस्कृतिको कुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यो भएर मैले यहाँ भन्न खोजेको के भन्दा म आइसके पछाडि तपाईँ करिब करिब छलफल चाहिँ सुरु भएको छ र भोलि पनि समितिको बैठक राखौँ भनेर उहाँहरूले मलाई अनुरोध गर्नुभएको थियो। मैले नै भोलि मेरो चाहिँ छलफलहरू भएको भएर, मन्त्रालयको अरू काम भएको भएर भोलि नगरौँ पर्सि गरौँ भनेर हामीले फेरि पर्सिलाई संशोधनकर्ताहरूसँगको छलफल राखेका छौँ। संशोधनकर्ताहरूको छलफल नै कस्तो भन्दा धेरै सङ्ख्या भएको भएर बृहत्तर हुन नसके पनि उहाँहरू सैद्धान्तिक रूपमा नै आफ्नो धारणा राखिरहनु भएको छ। त्यो सैद्धान्तिक धारणा राखिरहँदा अब हामीले कम्तीमा पनि एकपटक, अब एकपटक भनेको पालो पालो गरेर एकपटक चाहिँ उहाँहरूलाई मौका दिनुपर्छ संशोधनकर्ताहरूलाई, त्यसपछि चाहिँ समितिभित्र दफावार छलफल सुरु गर्ने भन्ने एउटा प्लान चाहिँ समितिले बनाएको छ। त्यही अनुसार अगाडि बढ्ने भनेर सभापति लगायत समितिका सदस्यहरूले हामीलाई भन्नुभएको छ र मैले त्यसमा सहजीकरण गर्छु भनेर भनेको छु। सहजीकरण यस अर्थमा कि मैले आफ्ना अरू कामहरूलाई पनि होइन ध्यान भनौँ न त्यसलाई पनि छोडेर म चाहिँ समितिको बैठकमा पुरै समय बस्छु म गएर होइन। मलाई लाग्छ समितिको बैठकमा बस्नुपर्छ भन्ने कुराप्रति म उत्तरदायी छु। त्यो म पुरै समय बस्छु, उहाँहरूको कुरा सुन्छु र त्यसका आधारमा टिपोट गरेर हामीले चाहिँ हरेक दिनका टिपोटलाई मन्त्रालयमा लगेर अपडेट पनि गरिरहेछौँ। त्यसले गर्दा मैले यहाँलाई के भन्न खोजेको भन्दा हाम्रो अहिलेसम्मको जुन अभ्यास छ नि, ऐनहरू समयमा बनाउनुपर्छ भन्ने कुरामा हामी धेरै उत्तरदायी भएको स्थिति चाहिँ होइन जस्तो कोही पनि, किनभने थन्किरहेछ नि त कैयौँ तपाईँ निजामती ऐन थन्किरहेछ।
कोही पनि सङ्घीयताको मर्म अनुरूप सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने 3 वर्षभित्र भनिएको थियो, 9 वर्ष भइसक्यो,
हजुर, अब नागरिकता ऐन एउटा समय बन्दै बनेन अनि पछाडि जबरजस्त गरी बनाइयो होइन। अब शिक्षा ऐनमा चाहिँ अहिले कस्तो भने म एक खालको सहमति देखिरहेको छु, त्यो बनाउनुपर्छ भन्ने कुरामा सबैको सहमति मैले प्राप्त गरिरहेको छु, त्यो राम्रो कुरा हो भन्ने लाग्छ।
बनाउनु पर्छ भन्नेमा सहमति।
होइन, बनाउनु पर्छ भनेको बनाउने ठाउँमा पुग्यो नि त, समितिमा छलफलमा पुग्नु भनेको त बनाउने ठाउँमा त पुग्यो। संशोधनकर्ताले आफ्नो विचार पनि दिइसक्नु भएको छ। अब त दफावार छलफल समितिले गर्ने कुरा हो। 3-4 दिन चाहिँ संशोधनकर्तासँग बसेर त्यसपछि दफावार छलफलमा जाने भन्ने छ। अनि एउटा कुरा म यहाँलाई के अनुरोध गरौँ भने त्यहाँ धेरै विषयहरू त्यस्तो धेरै विमति छैनन्। संशोधनकर्ता धेरै भए पनि संशोधनकर्ताहरूका विचारहरू मेल खाने नै धेरै छन्। 3-4वटा विषयमा चाहिँ एक र अर्को बिचको अलिक फरक कुराहरू छन्। ती फरक कुराहरूलाई अल्झेकै छैन, अल्झेको होइन।
के कुराले अल्झियो, के कुरामा अड्कियो?
एउटा अब तपाईँ संसद चलिरहँदा यता समिति बस्न सक्दैन, संसद चलिरहने रहेको अवस्थामा
स्वाभाविक गतिमा छलफल चल्दाखेरि पनि यसले समय चाहिँ लिन्छ।
समय लिन्छ। हजुर, यसले त समय मजाले लिन्छ, किनभने एउटा त दफावार छलफलमा पुगेपछि झन् समय लिन्छ नि।
सानो सानो कुरामा समितिमा छलफलहरू अल्झिराख्छ, समय लागिराखेको छ।
हजुर,
एक हिसाबले हेर्दाखेरि शिक्षा क्षेत्रमा लागेको व्यक्तिले मात्र होइन, शिक्षाप्रति सरोकार राख्ने अभिभावकले पनि, बालबालिकाले पनि वा कलेज जाने विद्यार्थीले पनि यो अलि छिटो भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्ने रहेछन् मन्त्रीज्यू।
होइन, यो छिटो भन्नुपर्छ। यसलाई हामीले ढिला गऱ्यौँ भने आज जुन समस्या हामी भनिरहेछौँ त्यो समस्या अझै बल्झिन्छ भन्ने लाग्छ मलाई। त्यसैले विद्यालय शिक्षा विधेयक पहिलो प्राथमिकता हो।
शिक्षा विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शनहरू पनि भए, शिक्षकहरू पनि आन्दोलन हडताल गरेर लामो समयसम्म काठमाडौँमा त्यो प्रदर्शनहरू चलिराखेको थियो।
हजुर हजुर हजुर।
सङ्घ सङ्गठनहरूसँग तपाईँहरूले सहमति पनि गर्नुभयो, सरकारले सहमति पनि गर्यो, केही मागहरू पनि थिए, ती मागहरूलाई साँच्चै विधेयकमा सम्बोधन गर्ने स्थिति छ?
यसमा चाहिँ के छ भने तपाईँ सरकारले अलि सरोकारवालाहरूसँग बसे पनि त्यो विभिन्न विषयहरू जति आए नि त्यसको बारेमा पहिला सरोकारवालाहरूसँग अलिक छलफल गर्ने कुरा भएन कि जस्तो लाग्छ मलाई। सरकारले अब निश्चितसँग भेट्दा पुग्छ भन्ने पनि ठान्छ नि त, त्यो हिसाबले अब अलि उहाँहरूको विषय आएन भनेर आन्दोलन भयो। अब त्यसमा सरकारले सहमति गरेको छ, त्यही सहमतिका आधारमा संशोधनहरू पनि आएछन्। सरकारसँग भएको सहमतिका कतिपय बुँदाहरू संशोधनका बुँदाहरूमा पनि समावेश भएका छन्।
त्यसमा बहस भएको सबभन्दा ठुलो विषय मलाई लाग्छ सार्वजनिक शैक्षिक संस्था स्थानीय तहको मातहतमा रहने, सञ्चालन गर्ने उसले वा सङ्घीय सरकारले सञ्चालन गर्ने भन्ने बारेमा यसमा क्ल्यारिटी आइसकेको हो।
हजुर हजुर, यस्तो छ, यसमा चाहिँ दुईटै मतहरू त्यो संशोधनमा आछन्। एउटा जिल्ला समन्वय जुन अहिले इकाइ भन्छौँ हामी, जिल्ला समन्वय कार्यालय रहने भन्ने कुरा पनि त्यहाँ लेखिया छ मस्यौदामा। अर्को चाहिँ तपाईँ स्थानीय तहलाई पूर्ण अधिकार दिनुपर्छ भन्ने पनि दुवै संशोधनहरू चाहिँ आछन्। मलाई चाहिँ के लाग्छ भने म अहिले शिक्षा मन्त्रीको हिसाबले भइरहँदाखेरि चाहिँ हाम्रो संविधानले व्याख्या गरेको जुन अनुसूची 8 हो त्यसले चाहिँ स्थानीय तहलाई नै अधिकार दिनुपर्छ भन्छ विद्यालय शिक्षा। हामी संविधानलाई कार्यान्वयन गर्न यो ऐन बनाएको छौँ भने हामीले स्थानीय तहलाई मजबुत गर्दै जानु पर्यो, स्थानीय तहलाई साधन स्रोत सम्पन्न बनाउँदै जानु पर्यो र अधिकार पनि उसलाई चाहिँ उसको अधिकारलाई पनि सुनिश्चित गर्दै जानु पर्यो। तर त्यो भनिरहँदा शिक्षकहरूले जुन हामीलाई हाम्रो मर्यादा रहेन, हाम्रो सम्मान रहेन, शिक्षक भनेर हामीलाई चाहिँ जुन ढङ्गले सम्मानित गर्नुपर्ने हो, जुन खालको सम्मान त्यो तहबाट हुनुपर्ने हो त्यो भएन भन्ने उहाँहरूको कुरा छ। त्यसलाई पनि हामीले चाहिँ ध्यानाकर्षण गर्नुपर्छ र शिक्षकलाई शिक्षकको रूपमा मर्यादित हुने वातावरण पनि तयार गर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो आफ्नो ठाउँमा छ। शिक्षकको मर्यादाको कुरा, शिक्षकले पाउनुपर्ने सेवा सुविधाको कुरा, यो यावत कुराहरू एक ठाउँमा छ।
शिक्षकको माग चाहिँ खास त्यहाँ छ। हजुर हजुर
तर केही स्थानीय तहहरूले साँच्चै राम्रो गरिरहेका छन्, त्यसको सम्मान गर्दै के हाम्रो स्थानीय तह, के हाम्रा स्थानीय सरकारहरू त्यति सबल भइसकेका छन् जसले पाठ्यक्रम लगायतका विषय, विद्यालय सञ्चालन गर्ने विषय, विद्यालयको शिक्षाको गुणस्तरको विषय, यसलाई अन्तर्राष्ट्रिय स्तरको सम्म पुर्याउनको लागि गर्नुपर्ने काम लगायतका कुराहरूमा हाम्रा स्थानीय सरकारहरू तयार भइसकेका छन्?
हजुर हजुर होइन हजुर, यस्तो छ तपाईँ हामी पालिकाहरूसँग नि बस्यौँ, समितिमा म सदस्य रहिनँ त हामीले एक महिनासम्म सरकारवालाहरूसँग छलफल गरेका थियौँ। त्यति बेला गाउँपालिका र नगरपालिका महासङ्घहरूसँग पनि हामी बसेका थियौँ। त्यो बस्दाखेरि उहाँहरूको सुझाव के छ भने राष्ट्रिय पाठ्य मापदण्ड बनाउने कुरा र पाठ्यक्रमको काम चाहिँ सङ्घले लिँदा हुन्छ, तर स्थानीय तहको अनुगमन गर्ने कुरा, निरीक्षण गर्ने कुरा र डे टु डे जुन स्थानीय सरकार भनेको दिनदिनैको जनतासँग जोडिने सरकार भएकोले विद्यालयको अवस्था के छ भन्ने कुरा जति छिटो हामीले थाहा पाउँछौँ त्यति छिटो सङ्घ सरकारले थाहा पाउँदैन, प्रदेशले पनि थाहा पाउँदैन। त्यसले गर्दा डे टु डे अनुगमनको कुरादेखि लिएर त्यहाँको सम्पूर्ण व्यवस्थापनको पक्षमा चाहिँ स्थानीय सरकारले त्यो अधिकार पाउनुपर्छ, किनकि संविधानले हामीलाई प्रदत्त गरेको अधिकार हो भन्ने उहाँहरूको माग थियो। त्यसले गर्दा मलाई के लाग्छ भने अहिले हामीले भनिरहँदाखेरि पनि तिनटै तह जिम्मेवार भएर शिक्षालाई चाहिँ सञ्चालन गर्नुपर्छ, तर संविधानले दिएको त्यो मर्म र भावनालाई फेरि हाम्रो ऐनले चाहिँ नटेकिकन अगाडि बढ्न चाहिँ सक्दैन भन्ने लाग्छ।
त्यसो भनिरहँदाखेरि कतिपय सरकारवालाले के पनि भनिरहेका छन् भने शिक्षकहरूको सरुवा लगायतका कुरा पनि, हेरफेर गर्ने कुरामा पनि, नियुक्ति गर्ने कुरामा पनि स्थानीय तहको आफ्नो अधिकार हुनुपर्छ भनेर भनिराखेका छन्।
हजुर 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 त्यो पनि आएको छ। त्यो चाहिँ किनभने अब जिल्ला तपाईँ समन्वय कार्यालय हुनु हुँदैन भन्दा त त्यो त पुरै स्थानीयमै गयो नि, स्थानीयमै गयो।
एक्ज्याक्टली।
तर त्यो गरिरहँदा पनि हामीले अहिलेको जुन हाम्रो स्थानीयको संरचना छ त्यसमा चाहिँ हामीले आजकै संरचनामा राख्यौँ भने चाहिँ त्यो शिक्षकको भन्दा योग्यताक्रम कम भएकोले उहाँहरूलाई इभ्यालुएसन गर्ने स्थिति चाहिँ बन्न सक्छ। त्यो कुराप्रति उहाँहरू अलि बढी सचेत हुनुहुन्छ शिक्षकहरू भन्ने लाग्छ। त्यसैले त्यो कुरामा चाहिँ हामीले अहिले नै एउटा छलफल गरेर कस्तो संरचना बनाइयो भने शिक्षकहरूको मर्यादा पनि रहन्छ र उहाँहरूले पनि आफ्नो एउटा खालको हामीमाथि अपमान भएन भन्ने कुरा बोध गर्नुहुन्छ र आफ्नो मूल्याङ्कन गर्दा उहाँहरू पनि सन्तुष्टि हुने अवस्था बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ त्यो संशोधनकर्ताहरूको संशोधनमा टेकेर हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ।
त्यसले एउटा सामान्य विद्यार्थीलाई चाहिँ के फरक पर्छ यी सबै कुराहरूले?
सामान्य विद्यार्थीलाई यस्तो हो, तपाईँ एउटा हिंताबोध गरेको शिक्षकले पढाउनु र म यो पेसामा केही गर्न सक्छु भन्ने आत्मबल बोकेको शिक्षकले पढाउँदा त फरक होला नि त।
त्यो आत्मबल चाहिँ स्थानीय तहलाई अधिकार दिँदाखेरि बढी हुन्छ वा सङ्घीय सरकारले अधिकार लिँदाखेरि बढी हुन्छ?
अब त्यसमा दुइटै कुरा हो, एउटा चाहिँ शिक्षक र हाम्रो राज्य बिचको सम्बन्ध कस्तो हुने भन्ने कुरामा पनि हामी क्लियर हुनुपर्छ भन्ने लाग्छ। शिक्षक आफैमा सोभरेन पनि हो, फेरि एउटा सार्वभौम पनि हो, किनभने उसँग ज्ञान छ, त्यो ज्ञानलाई त हामीले स्वीकार गर्नु पर्यो नि त। अब जस्तो मानौँ हामीले अब कोही आज चाहिँ के भइरहेछ भन्दा तपाईँले अघि भन्नुभयो नि परिणामलाई हेरेर पनि हामीले शिक्षकलाई चाहिँ होइन शिक्षकको के अरे मान मनितो राख्ने वा नराख्ने भन्ने कुरा चाहिँ विकास भइरहेछ। भनेपछि भोलि चाहिँ शिक्षकलाई हामीले जिम्मेवार बनाउँदा शिक्षकको आत्मबल र उसलाई चाहिँ आत्मसन्तुष्टि दिँदाखेरि त्यो परिणाममा पनि त असर गर्न सक्छ नि त। त्यो विद्यार्थीलाई किन फरक नपर्ने पर्छ? तपाईँ म यही विद्यालयमा बस्छु, यहीँ काम गर्छु, मेरो यो दायित्व हो भन्ने दायित्व बोध गराउने गरी शिक्षकलाई त्यहाँ लगाउनु पर्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा संविधानले हिजो त्यही आशयका आधारमा स्थानीय तहलाई दियो भन्ने लाग्छ। किनभने हामीले सिंहदरबारलाई घर घरमा पुर्याउने भन्यौँ होइन, टोल टोलमा पुर्याउने भन्यौँ, त्यही भाषाका आधारमा हामीले शिक्षकहरू हरेक विद्यालय पालिकाहरूमा हुन्छ अनि नजिकबाट निगरानी गर्न सकिन्छ भनेर ल्यायो। तर आज फेरि जे अभ्यासले जे कुरा आयो त्यसको बारेमा पनि त हामीले ध्यान त दिनुपर्छ होला नि त। त्यसलाई कसरी हामीले आजको सन्दर्भमा संविधानको मर्मलाई स्वीकार गर्दै आजको सन्दर्भमा ती आएका विषयहरूलाई पनि कसरी हामीले समाधान गर्ने भन्ने ढङ्गले ऐनलाई चाहिँ परिपक्व बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
कति विडम्बनापूर्ण छ है। तपाईँ आफै अध्यापन पेसामा रहनुभयो 17-18 वर्ष, संसारका सिभिलाइज्ड सभ्य मुलुक भनिने वा यसलाई कोट अनकोटमा राख्नु पर्ला, जहाँ शिक्षा प्रणाली एकदमै राम्रो छ भनिन्छ, ती देशहरूमा सबैभन्दा सम्मानित पेसा भनेको शिक्षण रहन्छ। आज हामी यहाँ शिक्षकको मान मनित्व कसले राखिदिने, कसरी राखिदिने भन्ने कुरामा छलफल गर्नु परेको छ।
छलफल गर्दैछौँ। अनि हामी क्वालिटी पनि खोजिरहेछौँ, फेरि क्वालिटी पनि चाहियो नि त भन्ने कुरा पनि त छ नि। यस्तो हो, मैले चाहिँ म उच्च शिक्षामा रहेँ र मैले करिब करिब 14 वर्ष तपाईँ मैले आंशिक भएर पढाएँ। तपाईँहरूले भन्ने गर्नुहुन्छ पेन्सन खाने बेलामा आयो, तर मेरो पेन्सन पाक्ने समय नै भएको थिएन। म 4 वर्ष मात्रै भएको थियो स्थायी भएको। मैले खुल्लाबाट नाम निकालेर बल्ल स्थायी भएको थिएँ मैले रिजाइन गर्दा। त्यो चाहिँ आजको हाम्रो प्राध्यापकको पनि अवस्था त्यही हो। तपाईँ अझ सामुदायिक क्याम्पसहरूमा पढाउने प्राध्यापकहरू, जसलाई हामी प्राध्यापक भन्छौँ, उहाँहरू त प्राध्यापक हो कि शिक्षक हो कि के हो, उहाँहरूको परिभाषा नै छैन। विद्यालयमा काम गर्ने तपाईँ प्रारम्भिक बाल विकास, जहाँबाट विद्यार्थीको मनोवृत्ति विकास गर्छौँ हामीले, त्यो ठाउँमा पढाउने र आज पनि सहयोगी कार्यकर्ता भनेर भन्छौँ हामीले। उसलाई त शिक्षक नै मानेको छैन हामीले,
राज्यले नै मानेन।
राज्यले नै मानेको छैन। म आज भनिरहँदा हामीले भन्नु पर्यो।
अस्ति यहीँ काठमाडौँमा आन्दोलन भइरहँदाखेरि केही शिक्षकहरूको माग सम्बोधन हुने भयो भनेर फर्किनु भयो, केही तपाईँले भनेको वर्ग, तपाईँले भनेको समूह काठमाडौँमा आन्दोलन चलाइ नै राख्ने स्थितिमा रहे।
हजुर हजुर चलाइरहनु भयो। अनि अर्को पेन्सन वञ्चित भनेर फेरि पेन्सन नपाउने शिक्षकहरू हुनुहुन्छ। करिब करिब 12-13 किसिमका शिक्षकहरूबाट आजको विद्यार्थीहरूले पढिरहेका छन्। त्यो भएर अहिलेको विद्यालय शिक्षा विधेयक आयो भने यो दर्जा चाहिँ के हुन्छ, रहँदैन।
के हुन्छ? सब समान हुन्छन्।
समान बनाउनु पर्यो नि त। यो विधेयकले चाहिँ व्याख्या गर्नु पर्यो, परिभाषित गर्नु पर्यो। शिक्षक भनेको शिक्षक हो, उसको योग्यताको आधारमा।
अनि विद्यालयको वर्गीकरण चाहिँ निजी विद्यालय, सार्वजनिक विद्यालय, यो वर्गीकरण चाहिँ कसरी हट्छ?
विद्यालय वर्गीकरण पनि हुनु भएन। तपाईँले त्यहाँ त्यो पनि त आएको छ नि। जस्तो हाम्रो संविधानले शैक्षिक गुठी भन्ने कुरालाई खासै संविधानमा छैन त्यो, तर अब सर्वोच्च अदालतले एउटा आदेश दिएको रहेछ, त्यसले चाहिँ शैक्षिक गुठीमा पनि जानुपर्छ भन्ने एउटा आदेश दिएको छ।
निजी विद्यालयलाई शैक्षिक गुठीमा लानुपर्छ भनेर।
हजुर, भनेको छ होइन। त्यसमा पनि विभिन्न संशोधन भएको छ। कसैले 5 वर्ष भन्नुभएको छ, कसैले 10 वर्ष भन्नुभएको छ, कसैले 20 वर्ष भन्नुभएको छ। कसरी लैजाने भन्ने कुराको बारेमा छलफल गर्न जरुरी छ। अघि मैले 4-5 वटा विषय भनेको यिनै विषय हुन्। एउटा स्थानीय तहलाई दिने कि अथवा सङ्घ प्रदेश स्थानीयले साझेदारी, सहकारी र सहअस्तित्वको आधारमा काम गर्ने एउटा कुरा त्यहाँ रह्यो। किन भन्दा अनुसूची 8ले चाहिँ तपाईँ स्थानीय तहलाई भन्यो, तर अनुसूची 9ले फेरि साझा पनि भनेको छ शिक्षालाई। भनेपछि त्यसमा हामी कहाँ चाहिँ कुन मुद्दामा आधारित भएर जाने भन्ने कुरामा पनि छलफल गर्न बाँकी छ। अर्को निजीको बारेमा हाम्रो मत के हो, हामीले निजीलाई आजकै जस्तो अवस्थामा रहन दिने वा उसलाई नियमन गरेर अगाडि बढाउने वा हामीले गुठीको रूपमा लैजाने भन्ने कुराको बारेमा पनि छलफल गर्नु जरुरी छ। अर्को चाहिँ यो विद्यालय व्यवस्थापन समितिहरू, आज विद्यालय व्यवस्थापन समिति छ, सामुदायिक विद्यालय व्यवस्थापन समितिहरू छन्। त्यो विद्यालय व्यवस्थापन समितिलाई कसरी जिम्मेवार बनाउने र त्यहाँ पढ्ने छोराछोरीकै अभिभावकहरू विद्यालय व्यवस्थापन समितिमा बस्ने गरी हामीले त्यो ऐनले कसरी प्रबन्ध गर्ने भन्ने अर्को विषय छ। अर्को विषय भनेको अभिभावकलाई, मैले अघि नै भने, अभिभावकहरू जस्तो मान्नुहोस् एउटा निजी स्कुलको अभिभावक ऊ चाहिँ मेरो छोराछोरीले पढ्यो कि पढेन भन्ने कुरामा बढी ध्यान दिन्छ, किनभने उसले चाहिँ त्यो ध्यान दिनका लागि उसको इन्कम एउटा स्तर छ। तर सामुदायिक विद्यालयमा पढ्ने जति पनि हुनुहुन्छ हाम्रो विद्यार्थीहरू, उहाँहरूको अभिभावकहरू बढी के हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ। अथवा तपाईँ एकदम हाम्रो आज पनि विपन्नताभित्रको एउटा समुदाय त्यहाँ पढिरहेछ। भनेपछि त्यो अभिभावकलाई हामीले यति जिम्मेवार बनाउने हो भने उहाँहरूको आम्दानीको स्तरको वृद्धिको कुरा पनि त आउँछ नि। त्यो विषय त्यो विद्यालय शिक्षा विधेयकले बोल्दैन, राज्यको अर्को तपाईँ शिक्षा मन्त्रालय पनि बोल्दैन।
शिक्षा मन्त्रालयले पनि बोल्दैन होला,
यो त के हो भन्दा हामीले चाहिँ उत्पादन वृद्धि गर्ने, रोजगारी वृद्धि गर्ने कुरासँग जोडिन्छ फेरि। भनेपछि शिक्षा शिक्षा मन्त्रालयसँग मात्रै सम्बन्धित छैन, शिक्षा श्रमसँग सम्बन्धित छ, शिक्षा अर्थसँग सम्बन्धित छ। शिक्षा भनेको बहुआयामिक विषय हो। तर हामीले अहिलेसम्म के गरिरहेछौँ भन्दा शिक्षालाई त्यही मन्त्रालय मात्र सीमित गरिरहेछौँ, विद्यालय मात्र सीमित गरिरहेछौँ, विश्वविद्यालय मात्र सीमित गरिरहेछौँ। त्यही भएर मैले भन्ने गर्छु शिक्षा र राज्य जोडिएको छैन, शिक्षा प्रणालीसँग राज्य प्रणाली अहिले पनि जोडिएको छैन।
जोडिएको छैन।
अनि हामी भनिरहेछौँ राजनीतिकरण, राजनीतिकरण होइन, शिक्षा र नेता जोडियो, शिक्षा र राज्य जोडिया छैन।
म त्यहाँ आउँछु। पहिला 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 विद्यालय तहबाट विश्वविद्यालयमा जाउँ।
हजुर,
52.15% विद्यार्थीहरू +2बाट उत्तीर्ण भए, ग्रेडेड भए। शिक्षा मन्त्रीका नाताले तपाईँले भनिदिनुहोस्, यीमध्ये कति विद्यार्थीलाई तपाईँ नेपाल टिकाउनुहुन्छ, नेपालका विश्वविद्यालयमा पढाउने ल्याकत सरकारले राख्छ?
सरकारले त अब तपाईँ सबैलाई पढाउनु पर्यो नि।
कति रहन्छन्?
यो चाहिँ फेरि मलाई के लाग्छ भन्दा शिक्षाले मात्रै जाने वातावरण बनाएको हो, शिक्षा मात्रै दोषी हो। हामी अहिले शिक्षा मात्रै हो भन्ने ढङ्गले भाष्य क्रिएट गरिरहेछौँ। सबैभन्दा पहिला के हो भने हामीले एउटा मान्छे जो देशमा बसिरहेछ उसलाई कति रेस्पेक्ट गरिरहेछ, देशमा बस्नेलाई सरकारले पनि गरेको छैन, सरकारले पनि गरेको छैन भनेको आम रूपमै हामी कसैले पनि गरेको छैनौँ।
सरकारले कति गर्छ? सरकारले कति गर्छ? यसलाई म अलिकति फिजाएर बताउँ।
हजुर
कान्तिपुर टेलिभिजनले 2-3 दिन अगाडि +2 को नतिजा प्रकाशित भइसकेपछि हामीले सर्वसाधारणलाई पनि सोध्यौँ। सर्वसाधारण भनेर त्यो सम्मानसहित अभिभावकहरूलाई सोध्यौँ, विद्यार्थीलाई सोध्यौँ।
हजुर, एकदम नागरिकलाई सोध।
सबैभन्दा पहिला विद्यार्थीहरूलाई सोधिरहँदा +2 उत्तीर्ण भइसकेपछि तपाईँ के गर्नुहुन्छ, अब कता पढ्नुहुन्छ, के गर्नुहुन्छ भनेर हामीले सोद्धा अधिकांश विद्यार्थीहरूले सकेसम्म विदेश जान्छु भने, जसले नेपालमा पढ्छु भन्ने मनोकांक्षा राखेका छन् उनीहरूलाई के पनि विश्वास भएन भने एउटा त यहाँ गुणस्तरीय हुन्छ भन्ने पनि विश्वास भएन, अर्को नेपालमा पढेर यहाँ रोजगारी पाइन्छ वा यहाँको पढाइले मलाई रोजगारी दिलाउन सक्छ भन्ने विश्वास पनि उनलाई रहेन। अभिभावकहरूलाई सोद्धा अभिभावकहरूले पनि त्यही कुरा दोहोऱ्याउनु भयो।
हजुर, अब यसमा चाहिँ मेरो जवाफ के हो भने सबभन्दा पहिला चाहिँ हामीले केही काम गर्दैछौँ, विश्वविद्यालयले पनि अहिले केही तयारी गरिरहेछ।
अब उहाँहरूलाई तपाईँको जवाफ के हुन्छ?
अब एउटा चाहिँ मलाई के लाग्छ भन्दा हाम्रो जुन एउटा अहिलेसम्मको राजनीतिक अस्थिरताले पनि त्यो काम गर्छ भन्ने लाग्छ। सबैभन्दा पहिला त राजनीतिक हिसाबले स्थिरता चाहिन्छ भन्ने कुराबाटै हामीले चाहिँ सबै कुरालाई बनाउन सक्छौँ भन्ने लाग्छ। जस्तो मैले तपाईँलाई उदाहरण दिन्छु, 74 पछाडिको दुई तिहाईको सरकार बनेको पहिलो फेजमा जुन खालको उत्साह थियो, जसरी मान्छेहरू देशमै बस्नुहुन्थ्यो, त्यसपछि जब चाहिँ राजनीतिक अस्थिरतातर्फ मुलुक जाँदै गयो त्यसले एउटा चाहिँ निराशा पैदा गर्यो।
प्लिज, तपाईँले 74को सरकार निर्माण भइसकेपछि नेपालीहरू विदेश जान छोडे, रोके, कम भए भन्नुभयो, कम भए
छोडे भनिनँ मैले, छोडे भनिनँ। आज जे भाष्य छ नि देशमा केही हुँदैन भन्ने भाष्य त्यति बेला त्यति बलियो थिएन, जाँदै नजाने त थिएन, तर बढ्दै त गएको छ नि त।
हो
हिजो र आजको डाटा हेर्नु न, तथ्याङ्कले भन्छ त आज धेरै बढ्दै गएको छ त।
तथ्याङ्कले भन्छ।
पढ्न जाने विद्यार्थीहरू त बढ्दै गएको छ नि, किनभने अलि अगाडिसम्म त प्राइभेट कलेजहरू पनि टनाटन थिए त। यहीँ प्राइभेट कलेजमा 12 पढ्नेहरू थिए, प्राइभेट कलेजमा तपाईँ ब्याचलरसम्म पढ्ने थिए। मैले सरकारी मात्रै भनिनँ, प्राइभेट कलेज पनि टनाटन थिए, तर आज त खाली हुँदैछ त। एउटा अर्को फेरि तपाईँ के भएको छ भने अहिले फेरि जब सार्वजनिक क्षेत्र चाहिँ बलियो हुनपर्छ भन्ने भाष्य निर्माण हुँदैछ, अब व्यक्तिले कहाँ पढ्न पर्छ भन्ने सुझबुझ राख्न थाल्नु भएको छ भने म चाहिँ सार्वजनिक विश्वविद्यालय, सार्वजनिक विद्यालयहरूमा पनि पढ्न पर्दो रहेछ भन्ने पनि बन्या छ है। त्यसले पनि के भएको छ भन्दा जसले हिजो निजी क्षेत्रबाट आफूलाई अध्ययन अध्यापन गराउने काम भयो, सार्वजनिक विद्यालयहरूको विकास हुँदै जाँदा त्यो केही समय त्यसले विश्वास नजित्दासम्म यहाँभन्दा त बरु बाहिरै जाउँ न त, अवसर बरु बाहिरै हुन्छ भन्ने छ। यहाँ अवसर के भयो, साँघुरो देख्नुभयो, अवसर धेरै छैन भन्ने भयो, तर बाहिर चाहिँ अवसर धेरै छ भन्ने खालको एउटा चाहिँ मनोविज्ञान पनि छ।
मन्त्रीज्यू, त्रिभुवन विश्वविद्यालयमा क्रमिक रूपमा विद्यार्थीको सङ्ख्या घटिराखेको छ।
हजुर
कतिपय विभागहरू त विभागहरू नाम मात्रका विभागहरू रहने भए। त्रिभुवन विश्वविद्यालय बाहेकका अरू विश्वविद्यालय कसरी टिकिराखेका छन् भनेर त्यो विश्वविद्यालयमा रहने सञ्चालन गर्नेहरूलाई पनि थाहा छैन।
हजुर,
नयाँ विश्वविद्यालयको त हामी विद्यार्थी साना साना ट्युसन सेन्टरमा कति विद्यार्थी हुन्छन् उति उति नै विद्यार्थी छन् भन्ने डेटा तपाईँसँग अझै ज्यादा होला।
यस्तो छ,
अनि सार्वजनिक शैक्षिक संस्थानहरूमा विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घटेको छ वा बढेको छ भन्ने कुरा यी कुराहरूले बताउँदैन।
सुन्नु, मैले तपाईँलाई भन्छु, जस्तो अब मदन भण्डारी विश्वविद्यालय उहाँहरूले पिएचडीबाट सुरु गर्नुभएको छ। अब त्यो मदन भण्डारी जुन विज्ञान तथा प्रविधि विश्वविद्यालय जुन पछाडि खुल्यो, उहाँहरूले पिएचडीबाट सुरु गर्नुभएको छ। अहिले पनि 7-8 जना विद्यार्थीहरू उहाँहरूले पिएचडी गराइरहनु भएको छ। उहाँहरूको उद्देश्य नै के हो भन्दा हामी पिएचडीबाट सुरु गर्छौँ, हामी सम्बन्धन पनि लिँदैनौँ, बोर्ड अफ ट्रस्टीबाट चलाउँछौँ भनेर मौलिक हिसाबले उहाँहरूले ल्याउनु भयो त्यति बेला, र त्यसले आफ्नो काम गरिरहेछ। अब हामीले अहिले हेर्ने भनेको चाहिँ बढी विद्यार्थीको पहुँच भएको र आम रूपमा चिनिने विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय नै हो, र त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्दा छिटो आशा आउँछ भन्ने मलाई लाग्छ।
अरू विश्वविद्यालयहरू त तपाईँ के भयो भन्दा त्रिभुवन विश्वविद्यालयले मात्रै त्यो विषयहरू छैनन्, अरू विशिष्ट विश्वविद्यालयहरू बनाउँदै जानुपर्छ भनेर खुलेका विश्वविद्यालयहरू हुन्। होला अहिले ती विशिष्ट हुन सकेनन्, ती पनि जनरल हुँदै गए, तर हिजो त हामीले विशिष्टीकृत विश्वविद्यालयको रूपमा अरू विश्वविद्यालयहरू निर्माण गर्दै गएको हो। आज हामीले त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। मैले किन भनिरहेको छु भन्दा त्यो सरकारको विश्वविद्यालय हो। त्यो विश्वविद्यालयको सुधार गरियो भने सार्वजनिक विश्वविद्यालयले पनि राम्रो ढङ्गले शिक्षा दिन सक्छ, त्यहाँबाट हामी अनुसन्धान गर्न सक्छौँ र त्यहाँ पढिसके पछाडि हामीले भोलि काम गर्न सक्छौँ भन्ने एउटा दक्ष जनशक्ति तयार गर्नका लागि त्यो विश्वविद्यालय तयार हुनुपर्छ। तपाईँले भन्नुभएको जस्तो त्रिभुवन विश्वविद्यालयमा नयाँ विषयहरू पनि आइसकेका छन्, नयाँ विषयहरू पनि नआएको होइन, पुराना विषयहरू हिजो जसले त्रिभुवन विश्वविद्यालय
विदेशबाट आउटडेट भएर यहाँ नयाँ विषयको रूपमा आउने भए। मन्त्रीज्यू, म केही तथ्याङ्कहरू बताउँ।
होइन
यो तथ्याङ्कहरू सुन्दाखेरि एकै ठाउँमा राखेर हेर्दाखेरि बडा भयानक चित्र आउँछ। जस्तो उदाहरणको लागि यो 2071 सालमा विद्यालय कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूको सङ्ख्या 10,28,000 विद्यार्थी। यी विद्यार्थीहरू मध्येमा जम्मा जम्मै 3,75,000 10 कक्षामा पुगे। बाँकी 6,53,000 64% विद्यार्थी कहाँ हराए भन्ने हामी भन्न सक्दैनौँ। त्यसपछि अब एसईमा कति बाँकी रहन्छन्, माथि जान्छन्, प्लस टूमा कति बाँकी रहन्छन्, अनि फेरि नेपालबाट विदेश जाने विद्यार्थीहरूको तथ्याङ्क हेर्दाखेरि करिब करिब 1.5 लाख जति विद्यार्थीहरू हरेक साल पुग नपुग गइराखेका छन् भनेपछि अब बाँकी विद्यार्थी कति रहन्छन् नेपालमा विश्वविद्यालयहरूमा पढ्न?
यस्तो भयो। अब जब ड्रप आउट रेट हाई छ भन्ने कुरा त हामीलाई थाहा, हिजोदेखि नै हाम्रो तथ्यहरूले बोलेको कुरा हो। तर त्यसको लागि मैले आज बिहान मात्रै एउटा बैठक राखेको थिएँ, ड्रप आउट घटाउन हामीले के गर्नुपर्छ भनेर हामी छलफल गर्दैछौँ। तपाईँलाई लाग्न सक्छ खालि छलफल मात्रै भने, किनभने यति धेरै समस्या छन्।
त्यो ड्रपआउटको अर्को एउटा प्रसङ्ग हो। हामीसँग विद्यार्थी नै 1.5-2 लाख मात्रै बाँकी रहने भयो विश्वविद्यालय पढ्नका लागि।
होइन, 5 लाख त त्रिभुवन विश्वविद्यालयसँग आज पनि विद्यार्थी छ त,
त्यो त समग्र इन्टरमिडिएटदेखि तपाईँको मास्टरसम्म पिएचडीसम्मको कुरा, देशभरिको कुरा हो।
आज पनि छ त, होइन? इन्टरमिडिएटदेखि मास्टरसम्म 5 लाख त छ त, 5 लाख त त्रिभुवन विश्वविद्यालयसँगै छ त। भनेपछि हामीले के हो भन्दा बाहिर जाने विद्यार्थीलाई रोक्नुपर्छ, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, रोक्नु हुँदैन भनेको होइन। तर आज ग्लोबल टु लोकल र लोकल टु ग्लोबल भनिरहँदा तपाईँ हाम्रै बच्चाहरूलाई चाहिँ रोक्न नसक्ने स्थिति बनिरहँदाखेरि त घर घरको विषय हो नि त, यो त घर घरको विषय हो। नेपालमै केही गर्न सकिन्छ भन्ने मान्यता विकास गर्न मन्त्रालयले आफ्नो योजना बनाउनुपर्छ, विश्वविद्यालयले पनि आफ्नो योजना बनाउनुपर्छ। विश्वविद्यालय स्वायत्त संस्था पनि हो। हामीले मन्त्रालयले त्यसलाई पूर्ण रूपमा गाइड गर्ने भन्दा नि उसको आफ्नो ऐन छ, उसको कानुन छ, उसले उसको सिनेटले त्यो कानुनहरूको निर्माण गरेर जान्छ। त्यही भएर विश्वविद्यालय आफैमा त्यहाँको भिसीदेखि लिएर रेक्टर, रजिस्ट्रार, त्यहाँको डिनदेखि लिएर फ्याकल्टी मेम्बरहरू सबै जिम्मेवार हुनुपर्छ।
मन्त्रीज्यू, तपाईँले विश्वविद्यालय स्वायत्त भन्नुहुन्छ, तर त्यो विश्वविद्यालयले बनाएको क्यालेन्डर लागू हुन सक्दैन।
हजुर,
3 वर्षको स्नातक उत्तीर्ण गर्नको लागि 5 वर्ष लाग्छ। कर्मचारी नियुक्त गर्न वा त्यहाँ पदाधिकारी नियुक्ति गर्न बालुवाटार नजाई हुँदैन। तपाईँले त बुझ्नु भएको छ नि, यो नीति कार्यक्रम प्रधानमन्त्रीज्यूले भनेर रोकिएको हो।
एउटा कुरा तपाईँहरूले प्रक्रियालाई पनि बुझ्नुपर्छ भन्ने लाग्छ। बजेटसँगै उहाँहरूका नीति कार्यक्रमहरू आएका छन्, तर कुरो के मात्रै हो भन्दा अघिल्लो प्रधानमन्त्री र पछिल्लो प्रधानमन्त्रीको बिचमा त केही समय त ग्याप रह्यो नि त।
अनि कसरी स्वायत्त भयो?
प्रधानमन्त्री होइन, सुन्नु, स्वायत्त यस अर्थमा भनेको कि उसको छुट्टै कानुन छ।
मन्त्रीज्यू, तपाईँले कसरी विश्वविद्यालय स्वायत्त मान्नुभयो त? प्रधानमन्त्री अलग, नयाँ प्रधानमन्त्री आउनु, पुरानो प्रधानमन्त्री आउटगोइङ प्रधानमन्त्री हुनु, योसँग त्रिभुवन विश्वविद्यालयको स्वायत्तता कसरी
अनि एउटा कुरा रुपेश सुन्नुहोस्, म तपाईँलाई क्लियर गराउँछु। नेतृत्व त फेरि कुलपति भनियो नि त, कुलपति भनियो, कुलपति
हो? अनि त्यो कुलपति कहिलेसम्म, देशको प्रधानमन्त्री कहिलेसम्म त्रिभुवन विश्वविद्यालयको कुलपति रहने?
त्यो त बनाउनु पर्यो नि त, ऐनमा हामीले व्यवस्था गरेर त्यो ऐन परिवर्तन गरौँ भनेर जाँदा त भइहाल्छ त।
अनि स्वायत्त नभन्नुहोस् न त नि, कसरी भयो त?
स्वायत्त त भन्न पर्यो नि, उसको ऐन त छ नि, किनभने उसको सिनेटले नियम बनाउँछ, सिनेटले कानुन बनाउँछ। प्रधानमन्त्री त्यहाँ नेतृत्वकर्ताको रूपमा उपस्थित हुने हो, तर त्यहाँको सभा सदस्यहरूको निर्णयमा चल्दैन। र
मलाई एउटा कुरा बताइदिनुहोस्, त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको छलफल कहाँ हुन्छ?
हाम्रो अहिलेसम्मको अभ्यास तपाईँ बढी के छ भन्दा कुलपतिमै डिपेन्ड छ, होइन? तर पनि मैले स्वायत्त यस अर्थमा भने कि त्यो आफ्नो उसले स्वशासित अधिकारलाई प्रयोग गर्ने अधिकार राख्ने हो भने त सक्छ नि त, उसको ऐन छ, कानुन छ, उसले सक्छ। केही सरसल्लाह लिने कुरा उपकुलपतिका हैसियतले, कुलपतिका हैसियतले निर्णय लिने कुरामा, निर्देशन दिने कुरामा, छलफल गर्ने कुरामा कुलपतिले गाइडलाइन दिने कुरा होला, भिजन दिने कुरा होला, नभए त उसको आफ्नो ऐन कानुनको बारेमा छलफल गर्न त उसको सभाले सक्छ त।
मेरो प्रश्न त्यो होइन, तपाईँ त सहकुलपति पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको
मैले तपाईँलाई होइन, अस्ति भर्खरै त्यो त कुलपतिमै जान्छ, कुलपतिको निर्णयले नै हुने हो।
पदाधिकारीहरू नियुक्तिको छलफल कहाँ हुन्छ, यति मात्रै सोधेको
तर पनि हामीले अब अभ्यास यस्तो गर्नु पर्यो कि हामीले रोस्टर तयार गर्नु पर्यो। रोस्टर तयार गरेर उहाँहरूको जो भिसी हुन आउने हो, रेक्टर हुन आउने हो, रजिस्ट्रार हुन आउने हो, उहाँहरूको भिजन मिसन, उहाँहरूको गोललाई अध्ययन गर्नु पर्यो। त्यसपछि उहाँहरूलाई सेलेक्सन गर्नु पर्यो। त्यहाँ चाहिँ सर्च कमिटी बन्छ, त्यो सर्च कमिटीको व्यवस्था उहाँहरूको ऐनले नै गरेको छ, नगरे त छैन नि त। तर तपाईँले भने जस्तो हाम्रो कल्चर चाहिँ के भयो भन्दा हाम्रो कल्चर चाहिँ हस्तक्षेपकारी कल्चर चाहिँ छ। त्यो हस्तक्षेपकारी कल्चरलाई कसरी कमजोर बनाउने भन्ने कुरामा त हामी जानुपर्छ।
हो। त्यसकारण मैले जान्न चाहेको दलीय भागबण्डाका आधारमा नियुक्त हुने पदाधिकारीहरूले विश्वविद्यालयमा स्वायत्त ढङ्गबाट कसरी काम गर्न सक्छन्?
मैले अघि भने जस्तो हाम्रो केही अभ्यासहरूलाई हामीले बदल्नै पर्छ। अहिले पनि कस्तो भएको छ भने टियुमा चाहिँ भिसी रेक्टर रजिस्ट्रार त आउनुभयो, तर त्यो आउँदा आउँदै पनि काम गर्नका लागि उहाँहरूले पनि त्यहाँ भएको स्टेक होल्डरहरू सबैसँग बस्ने, सरसल्लाह गर्ने, त्यो कुरालाई अगाडि बढाउनुपर्छ। समझदारीको आधारमा अगाडि जानु पर्यो। लामो समयको एउटा अभ्यास जुन बन्यो विश्वविद्यालयमा हस्तक्षेप गर्ने, राजनीतिको हस्तक्षेप, राजनीति भन्दा पनि दलको हस्तक्षेप हुने जुन स्थिति बन्यो, त्यसले निर्माण गरेको आजको नैराश्यताले पनि युवाहरू यो देशमै मैले त्यहाँ समयमा क्यालेन्डरमा केही पनि काम हुँदैन, परीक्षा समयमा हुँदैन भन्ने जुन एउटा चाहिँ मनोविज्ञान छ त्यसलाई बदल्नुपर्छ। जस्तो तपाईँ अहिले भर्खरै राजनीतिशास्त्रको अस्ति एक्जाम भयो, रिजल्ट पनि भयो, हामीले के भन्छौँ भन्दा थोरै विद्यार्थी भएकोले भयो भन्यौँ, तर पनि त केही काम त सुरु भयो नि त, सकारात्मक हिसाबले गयो नि त। अलि वर्ष अगाडि हेऱ्यौँ भने पनि तपाईँ त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्किङमा केही अगाडि थियो, फेरि पछि के भयो त्यो चाहिँ डिक्लाइन हुँदै गयो। भनेको राजनीतिको प्रभाव विश्वविद्यालयमा छ, अझ बढी त्रिभुवन विश्वविद्यालयमा छ। त्यो प्रभावलाई कसरी हामीले चाहिँ कमजोर बनाउने भन्ने कुरा पनि अब राजनीतिक पार्टीहरूको पनि छलफलको विषय हुनु पर्यो।
हो, यो छलफलको विषय भयो कि भएन, तपाईँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने हामीले पनि हेरिरहेका छौँ, आम दर्शकले पनि हेरिराख्नु भएको छ। जस्तो उदाहरणको लागि त्रिभुवन विश्वविद्यालयमा नियुक्त हुनुभएका रेक्टर रजिस्टर जो यसभन्दा अगाडिको सरकारले नियुक्त गरेको थियो, उति बेला वर्तमान प्रधानमन्त्री तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि थियो। अहिले उहाँहरूसँग काम गर्न कतिको सहज हुन्छ तपाईँहरूलाई?
होइन, सहज छ, किनभने प्रधानमन्त्रीले अस्ति उहाँहरूले इन्भाइट गर्नुभयो, जानुभयो, त्यहाँ आफ्नो कुरा राख्नुभयो, यति मात्रै भन्नुभयो कि नीति चाहिँ अहिले पास नगरौँ, नीति सिनेट भनेर राखौँ, किन भन्दा म पनि भर्खर आएको छु, तपाईँहरूसँग संवाद धेरै गर्न बाँकी छ।
अब अहिले कुरा मिल्यो, पहिला असन्तुष्टि थियो,
अहिले कुरा मिल्यो होइन, असन्तुष्टि होइन, अब त्यो पहिलाको असन्तुष्टि अहिलेको मिल्यो, सुन्नु न, होइन मिल्यो भन्ने कुरो होइन, तपाईँ नेतृत्वलाई त स्वीकार गर्नुपर्छ त जसले पनि।
तपाईँले कुरा मिल्यो भन्नुभयो, किन असन्तुष्टि? एउटा एउटा मलाई बताइदिनुहोस्, पार्टीको ठिक छ, मलाई यो कुरा बताइदिनुहोस्। होइन शिक्षा मन्त्रीज्यू, मलाई के बताइदिनुहोस् भने पार्टीको एउटा नेतालाई, अध्यक्षलाई त्रिभुवन विश्वविद्यालयको रेक्टरको हुन्छ, रजिस्ट्रारको हुन्छ भन्ने बारेमा सन्तुष्टि असन्तुष्टि भन्ने कुरा किन यति धेरै हुने रहेछ?
होइन, एउटा कुरा चाहिँ असन्तुष्टि पनि तपाईँहरूले देख्नुभयो हो, हामीले त देखेनौँ।
तपाईँले नै भनिसक्नुभयो, कुरा मिल्यो भनिसक्नुभयो,
होइन, अघि तपाईँले भन्नुभयो कुरा मिल्यो भनेको त मैले अस्तिको कुरा मिल्यो भनेको नि,
पहिला के कुरा बिग्रिएको थियो त?
त्यो तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै मिडियामा मैले पढाएको थिएँ, मैले त खै काहीँ सुनिनँ,
अध्यक्षज्यूले केही भन्नु भएन तपाईँलाई?
तपाईँहरूकै मिडियामा पढायो। र अहिले पनि तपाईँले अहिले कुरा मिल्यो भन्दा अस्ति त मिलेर आयो त, त्यो पनि मिल्यो भने नि। म प्रत्यक्षदर्शी त अहिले न भएँ सिनेटमा, त्योभन्दा अगाडि मलाई थाहा छैन, त्यो तपाईँहरूको मिडियामै आएको न्युजको आधारमा मैले सुनेको
ठिक छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले तपाईँले कार्यभार लिइराखेको दिनमा सामाजिक सञ्जालमा पनि लेख्नु भएको थियो, तपाईँलाई पनि सुझाव थियो, पढ्नुभयो होला।
पढेँ।
उहाँले लेख्नु भएको थियो राजनीति मुक्त शिक्षालाई कसरी बनाउने, यसमा तपाईँको प्रतिबद्धता पनि चाहिन्छ भन्ने खालको भाव थियो। कसरी गर्दै हुनुहुन्छ?
यस्तो हो, उहाँहरू अहिले भर्खर 2-4 वर्ष हुर्किएको पार्टी हो। हाम्रो पार्टीहरूले धेरै होइन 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 होइन, म त एउटा पार्टीको प्रतिनिधि होइन होइन, एउटा कुरा तपाईँहरू स्पष्ट हुनु पर्यो, तपाईँहरू स्पष्ट हुनु पर्यो नि।
म पार्टीमा गएको छैन, म पार्टीमा गएको छैन शिक्षा मन्त्रीज्यू, म पार्टीमा गएको छैन। पूर्व शिक्षा मन्त्रीज्यूले के भन्नुभयो भने नेपाल होइन, म पार्टीमा जाँदै जान्न। मैले सोध्न चाहेको के मात्रै हो भने नेपालको शिक्षा, नेपालको शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू, यो प्रणाली व्यवस्था यो राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ भन्ने उहाँको सपाट एउटा स्टेटमेन्ट हो। यो स्टेटमेन्टलाई साँच्चैकै व्यवहारमा लागू गर्न वर्तमान शिक्षा मन्त्रीले के गर्दै हुनुहुन्छ? मैले यति जान्न चाहेको, दलमा नजाउँ।
दलीय हस्तक्षेप मुक्त हुनुपर्छ भन्ने कुरा त मैले बोलि नै रहेको छु, तर एउटा कुरा के हो भने हामी एउटा आयामबाट मात्रै शिक्षालाई नहेरौँ भन्ने हो कि। शिक्षा क्षेत्रलाई हेर्दा अरू धेरै आयामबाट हेर्नुपर्छ।
जस्तो कुन कुन आयो?
जस्तो मानौँ प्राध्यापकहरू राजनीतिमा लागेर मात्रै बिग्रे, राजनीतिक दलको झन्डा बोकेर मात्रै बिग्रे, वा हामीले चाहिँ प्राध्यापकहरूलाई त्यहाँभित्र विश्वविद्यालयमा पढाउन आएका प्राध्यापकहरू आज पनि तपाईँ 18 वर्ष भइसक्यो उनीहरू स्थायित्वको कुरा छैन त्यहाँ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने?
अनि उनीहरू स्थायित्व नहुँदा, उनीहरूले आफ्नो मर्यादा नराख्दाखेरि अनि उनीहरू दलमा चाहिँ शरण लिन जानुपर्ने स्थिति कसले बनायो त?
कसले बनायो?
हामीले बनायौँ नि। त्यसमा पनि त छलफल गर्नु पर्यो नि।
ताकि तपाईँहरूको पार्टीको कार्यकर्ता बनुन् भनेर।
त्यसमा किन कार्यकर्ता बनाउनु भनेर मात्रै भयो?
झन्डा बोकेपछि कार्यकर्ता बनियो नि त।
तपाईँहरू एउटा कुरा के हो भने त्यहाँ रिसर्चरहरू छन्, कति राम्रा रिसर्चरहरू छन्, तपाईँहरूले खोजी गर्नु भएको छ?
त्यसो भए उहाँहरूलाई स्थायी गर्ने, उहाँहरूको सुख सुविधाको बारेमा राज्यले नसोचेर पार्टीको झन्डा बोक्नुपर्ने किन बनाउनुहुन्छ?
बिचमा गरियो त, बिचमा गरियो त होइन। सुन्नु,
एउटा रिसर्चर,
तपाईँले मलाई हिजो चिन्नुहुन्थ्यो रुपेशजी? एउटा प्राध्यापक थिएँ, मलाई चिन्नुहुन्थ्यो? कुनै पार्टीको झन्डा बोकेर देख्नु भएको थियो?
तपाईँ पार्टीको नेकपा एमालेको भातृ सङ्गठनहरूमा हुनुहुन्न?
हो, आज त्यस्ता नचिनेका धेरै मान्छेहरू त्यहाँ छन् त, धेरै छन् त त्यहाँ,
पार्टीको भातृ सङ्गठनमा हुनुहुन्थेन तपाईँ?
धेरै पहिला थिएँ। तर म विश्वविद्यालयमा काम गरिरहँदा म भए पनि मैले मर्यादा राखेर काम गरेको थिएँ। म थिएँ, मैले भनेको थिएँ त कहिले कहीँ म पार्टीको सदस्य छु भने त मैले। त्यस्ता प्राध्यापक थुप्रै छन् त। तपाईँ सबैलाई किन झोले भन्दै आज अपमान गर्दैछौँ हामी?
कृपया, मैले झोले शब्दको प्रयोग गरेको छैन, तपाईँले प्रयोग गर्नुभयो,
होइन, राजनीतिबाट मुक्त भनेर हामी झोले भन्दै अपमान त गरिरहेछौँ नि।
त्यो तपाईँले गर्दै हुनुहुन्छ।
त्यो भएर मैले भन्न खोजेको के हो भन्दा एउटा आयामबाट मात्रै हामीले त्यहाँ नहेरौँ,
मैले त राजनीति मुक्त कसरी गराउने, मैले तपाईँलाई प्रश्न के मात्रै गरेको हो भने नि शिक्षा मन्त्रीज्यू, मेरो प्रश्न यति मात्रै छ, नेपालका शैक्षिक संस्थाहरू, नेपालको शैक्षिक प्रणाली राजनीतिको हस्तक्षेप मुक्त कसरी बनाउने, यति सोधे हो। तपाईँले लानुभयो प्राध्यापकलाई झोले बनाउनु, मैले त लगाए होइन।
ठिक छ। होइन, यहाँ त त्यही नै छ अहिले। जस्तो मलाई नै तपाईँ त्यहाँ तल कमेन्टहरू त्यही आउँछन् होइन।
तपाईँले लानुभयो झन्डा मुनि, मैले त लगाए होइन। तपाईँ आफैले लानुहुन्छ, बालुवाटार बोलाउनुहुन्छ रिसर्चरहरूलाई,
रिसर्चरलाई बालुवाटार त
सङ्गठनलाई आन्दोलन गर्न तपाईँहरूले उचाल्नुहुन्छ।
कुलपतिले बोलाउने हो नि, कुलपतिले बोलाउने हो नि।
कृपया मन्त्रीज्यू, तपाईँ त राजनीतिको भलीभाँति जानकार हुनुहुन्छ, तपाईँको परिवार नै राजनीतिको, तपाईँको पिता पुर्खादेखिको विरासत छ, तपाईँले त जान्नु भएको छ कि नेपालका राजनीतिक दलहरूले हरेक पेसा व्यवसायमा रहेकाहरूको सङ्घ सङ्गठन बनाउने र झन्डा बोक्न लगाउने अनि त्यसपछि मात्रै आफ्नो पार्टी चलाउने, यो त सर्वविदित यथार्थ हो नि।
एउटा कुरा तपाईँहरू होइन, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। होइन, झन्डा त हिजो तपाईँले पनि त बोक्नुभयो, आन्दोलनमा बोक्नु भएन हो, तपाईँले बोक्नु भएन होला, तर आन्दोलनमा त धेरै मान्छेले झन्डा बोकेर यो व्यवस्था आएको हो नि त।
कृपया, मैले कसैको झन्डा बोकेको छैन।
आजको लोकतन्त्र आउन धेरै मान्छेले झन्डा बोके हजुर। त्यसलाई त्यसरी पनि हेरौँ, हिजो व्यवस्था बदल्न कसले झन्डा बोकेन? अनि हामी भन्छौँ त महिलाले झन्डा बोके, आम जनताले झन्डा बोके भनेर भन्छौँ भने प्राध्यापकले पनि बोके होलान्, शिक्षकले पनि बोके होलान्।
हो, एक्ज्याक्टली यहाँनिर
त्यो भएर मैले यहाँ भन्न खोजेको के हो भन्दा ती शिक्षकलाई शिक्षक बनाउन हामीले आज ऐन ल्याएको छैनौँ, ती प्राध्यापकलाई प्राध्यापक बनाउन आज पनि हामीसँग उच्च शिक्षा ऐन बनाएको छैनौँ हामीले। ती प्राध्यापकलाई प्राध्यापक बनाउन उनीहरूको स्थायित्वको कुरा छैन। अनि हामी झन्डा मात्रै बोके भनेर तिनलाई आरोप किन लाउने भन्ने मात्रै मेरो प्रश्न हो के।
ठिक छ, ठिक छ, घटनाहरूमा जाउँ न।
हजुर,
विश्वविद्यालयका कोठाहरूमा, विभागहरूमा, प्राध्यापककै भनौँ न पदाधिकारीहरूकै ढोकामा विद्यार्थी सङ्गठनहरू पनि गएर ताला लगाउँछन्, प्राध्यापकका विभिन्न नामका सङ्घ सङ्गठनहरू पनि बेला बेलामा गएर ताला लगाउँछन्। यो चाहिँ किन कसरी रोक्ने भन्ने प्रश्न हो क्या।
होइन, मैले पनि बोलेको छु नि संसदमा। तपाईँ जति बेला एउटा प्राध्यापक मरणान्त अवस्थामा कुटाइ खानुभयो र त्यो कुट्ने व्यक्तिहरूलाई कारवाही होइन, झन् बढी के गर्यो, पुरस्कृत गर्ने अवस्थामा पुग्दाखेरि मैले पनि संसदमा बोलेको छु नि हजुर, नबोलेको कुरा होइन नि यो, होइन।
त्यही त, यो कसरी रोक्ने भनेको मैले
हाम्रा यस्ता व्यवहारहरू छन् छैनन् म भन्दिनँ, तर मैले भन्न खोजेँ त्यसको आरोप हामी किन शिक्षक र प्राध्यापकलाई लगाइरहेछौँ?
हो, त्यसकारण
त्यसको त बरु जिम्मा पार्टीहरूले लिन पर्यो नि, हामीले बनाएको हो नि त, लिएको छ त।
लिनुहोस् न त नि।
त्यही भएर मैले के भनेको भने हामीले ऐन बनाऊँ, यसलाई बहसको विषय मात्र नबनाऊ, अपमानित गर्ने गरी हामीले यसलाई सामाजिक बहसको विषय नबनाऊ। राज्यले ऐन बनाउनु पर्यो, समयमा नीति बनाउनु पर्यो। त्यो ऐन र नीतिले उहाँहरूलाई गभर्न गर्न सक्ने गरी गयो भने मलाई लाग्छ आज लागेका धेरै आरोपहरू, आज हामीले गर्ने धेरै बहसहरू आफै कमजोर हुँदै जान्छन् भन्ने
हो, अब फेरि जिम्मेवारी कसकोमा आइपुग्यो त? तपाईँले नीति भन्नुभयो, ऐन भन्नुभयो।
हामी बनाइरहेछौँ नि त। त विद्यालय शिक्षा ऐनलाई पास गरौँ। उच्च शिक्षा ऐन तपाईँ कस्तो भएको छ भने अहिले विभिन्न विश्वविद्यालयको ऐन अझै पनि आइरहेछ। जस्तो अघिल्लो मन्त्रीले होइन तिलगङ्गा नेत्र विश्वविद्यालयको ऐन ल्याउनु भयो, मैले त्यसलाई चाहिँ राष्ट्रिय सभामा प्रस्तुत गरिसकेँ होइन। त्यसै गरी अब शहीद दशरथ चन्दको हामीले मेडिकल विश्वविद्यालय भनेर ल्यायौँ, त्यो प्रतिनिधि सभामा आज अब समितिमा गयो। नेत्र विश्वविद्यालय विधेयक पनि समितिमा गयो। भनेपछि छुट्टा छुट्टै विधेयकहरू पनि आइरहेछन्। छुट्टा छुट्टै विधेयक आइरहँदा हामीले फेरि एकीकृत उच्च शिक्षा ऐन ल्याउन सक्ने कि नसक्ने, त्यो एउटा कानुनी हिसाबले मिल्दैन भन्ने लाग्छ। त्यो भएर यो ऐनहरूलाई जब हामी समितिमा पठाउँछौँ, संसदमा पठाउँछौँ, अहिले तयार भएको ऐन अब हामीले एकीकृत उच्च शिक्षा ऐन ल्याउनका लागि पनि ड्राफ्ट तयार भइसकेको छ, त्यो काममा पनि म लाग्छु।
म अघि सुरुमा तपाईँलाई सोधेको अर्को एउटा प्रश्नमा फेरि पनि जोडौँ। भर्खरै +2 दिएर अब कलेज छान्दै गरेको वा भर्ना गर्नको लागि अझै पनि केही विद्यार्थीहरू प्रयास गर्दै हुनुहुन्छ, वा होइन कि क्या हो, यहाँ त नपढौँ कि भनेर जो काठमाडौँमा अथवा सहरहरूमा आइएलटिएस पढाउने ठाउँमा, पिटिई पढाउने ठाउँमा त्यो तयारी कक्षाहरूका लागि गइरहेका छन्, ती विद्यार्थीहरूलाई शिक्षा मन्त्रीका नाताले तपाईँले भन्ने कुरा चाहिँ के हो त?
पहिलो कुरा त मलाई के लाग्छ भन्दा हामीले करियर काउन्सेलिङहरू सुरु गर्नुपर्छ भन्ने लाग्छ। एउटा विद्यार्थी पढिसके पछाडि उसको करियर कहाँ कहाँ छ भन्ने कुरा चाहिँ अहिले हामीले न विद्यालयले त्यो हामी काउन्सेलिङ गर्छौँ न चाहिँ विश्वविद्यालयमा हुन्छ। र हामी सबैले के भन्छौँ भन्दा यो देशमा खास केही हुन्न, हेर त यस्तो अप्ठ्यारो छ, परिवारदेखि नै छ नि त्यो त, घरभित्रको छलफल पनि, विद्यालयको छलफल पनि, विश्वविद्यालयको छलफल पनि, र एक प्रकारले भन्दा उनीहरूको काउन्सेलिङै त्यो हिसाबले भइरहेछ भन्छु मैले। त्यो भएर हामीले करियर काउन्सेलिङ सुरु गर्नुपर्छ। त्यसको लागि अगाडि नै पनि एउटा खालको हाम्रो बजेटमा आइसकेको छ। त्यो करियर काउन्सेलिङलाई कसरी व्यवस्थित गरेर जाने भनेर हामीले चाहिँ अब त्यसलाई एउटा मापदण्ड बनाएर सुरु गर्छौँ भनेर एउटा चाहिँ काम सुरु गर्न लागेका छौँ होइन। त्यसले मलाई लाग्छ आज जति पनि यो बाहिर जाने भन्ने छ त्यसलाई रोक्छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ तपाईँ अहिले कन्सल्टेन्सीहरू, धेरै कन्सल्टेन्सीहरू देशमा छन् होइन। कन्सल्टेन्सीहरूलाई अब हामीले व्यवस्थित गर्नुपर्छ भनेर अब हाम्रो अघिल्लो मन्त्रीज्यूले नै त्यसलाई रिन्यूको प्रोसेस अगाडि बढाउनु भएको छ। त्यो रिन्यू एउटा फेजको सकियो र अर्को रिन्यूको फेरि हामी गर्दैछौँ। अब रिन्यू भइसके पछाडि के गर्ने त, उहाँहरूलाई कसरी नियमन गर्ने, उहाँहरूसँगै बसेर छलफल गर्नु पर्यो, कसरी काम, उहाँहरू पनि त अब केही गर्छु भनेर आउनुभयो होला हिजो होइन। आज चाहिँ तपाईँ कन्सल्टेन्सीहरू अधिकतम खुलिरहने र विद्यार्थीहरू बाहिर जाने कुरालाई प्रमोट गर्ने कुरालाई त हामीले अब के गर्नु पर्यो, कमजोर त बनाउनु पर्यो नि त त्यो अभ्यासलाई। हामीले चाहिँ यो देशमै केही हुन्छ भन्ने कुराका लागि हजुर
उहाँहरूले त के पनि भन्नुहुन्छ भने हामीलाई त अवसर दिनुभयो भने र यहाँका विश्वविद्यालयहरूसँग त्यस्तो खालको सरकारले प्रबन्ध गरिदिने हो भने यहाँबाट विद्यार्थी बाहिर होइन, बाहिरका विद्यार्थीहरू नेपालमा ल्याउँछौँ, विश्वविद्यालयसँग हाम्रो समन्वय नै गरिदिएको छैन, सरकारले त्यस्तो ऐन कानुन नै बनाइदिएको छैन भन्नुहुन्छ।
होइन मलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो त हामी बसेर छलफल गरेर ल्याउन सकिन्छ नि त। तर यस्तो हो, अहिले चाहिँ उहाँले बाहिरबाट ल्याउने भन्दा नेपालबाट बाहिर जाने नै बढी सङ्ख्या छ, त्यो त स्वीकार्नै पर्छ जस्तो लाग्छ होइन।
काठमाडौँ विश्वविद्यालयमा उहाँहरूले अर्कै बाटोबाट विदेशबाट विद्यार्थीहरू ल्याएर पढाइराख्नु भएको छ, इच्छुक पनि सही तरिकाबाट आउन पाउनु भएको छैन, त्यहीँका पदाधिकारीहरूले बताउनु भएको छ।
होइन, केही समस्याहरू छ त्यसमा चाहिँ एउटा भनेको तपाईँ बाहिरबाट आउने कुरामा टुरिस्ट भिसामा मात्रै आउने त्योलाई बदल्नुपर्छ भनेर उहाँहरूसँग मैले कुरा गरिसकेको छु। त्यसमा पनि हामी खास गरी परराष्ट्रसँग बसेर एउटा पोलिसी बनाउने भन्ने कुरा भइसकेको छ। तर रिन्यू भइसके पछाडि अब हामी यसलाई कसरी व्यवस्थित गरेर जाने भन्ने बारेमा अनि छलफल गर्छौँ।
विदेश त गइराखेका छन्, फेरि पनि ती विद्यार्थीहरू जो बाहिर गए 4 वर्ष अगाडि 5 वर्ष अगाडि गए, स्नातक गरे होलान्, स्नातकोत्तर गरे होलान्, 2-4 वर्ष काम पनि गरे होलान्, अलिअलि पैसा घरमा पनि पठाए होलान्, केही सिके पनि होलान्। ती विद्यार्थीहरूलाई नेपाल फर्काउनको लागि, ती युवाहरूलाई नेपाल फर्काउनको लागि हामीसँग त्यस्तो केही मोडल हुन सक्छ?
एउटा चाहिँ के हो भने तपाईँ मुलुकमा केही हुन्छ भन्ने आशावादिता जन्मियो अथवा हामी इकोनोमिक हिसाबले जब यहाँ चाहिँ उत्पादनशील काममा जब हामी लाग्न थाल्छौँ त्यसले पनि विद्यार्थीहरू आउने कुरा बढ्छ भन्ने लाग्छ। अर्को चाहिँ अहिले चाहिँ हामीले के अभियानहरू नै चलाउनुपर्छ भन्ने लाग्छ मलाई। अभियान यस अर्थमा कि जस्तो अघि मैले भने जस्तो काउन्सेलिङहरू, जस्तो मानौँ कि स्थानीय तहदेखि नै स्थानीय तहमा पनि हामीले उद्यमशीलताका केही अभियानहरू गर्न सक्छौँ होइन।
जस्तै
जस्तो विद्यार्थीले पढ्यो, अब केही काम गर्नका लागि चाहिँ उसले त्यही ठाउँमा काम पाउने स्थिति बन्दा त ऊ जाँदैन नि त बाहिर। त्यसलाई रोक्नलाई हामीले इन्टरप्रेनरसिपको धेरै अहिले एप्रेन्टिससिप भनेर धेरै प्रोग्रामहरू ल्याइरहेछौँ। अब त्यसमा चाहिँ विश्वविद्यालयले पनि के गर्नु पर्यो भन्दा उद्यमशील संस्थाहरूसँग बस्ने र आफूसँग पढेका विद्यार्थीहरूलाई त्यहाँ काम गर्न पाउने वातावरण एउटा तयार गर्नु पर्यो भन्ने लाग्छ। अर्को चाहिँ जस्तो मान्नुहोस् स्कलरसिपमा हुनुहुन्छ धेरै विद्यार्थीहरू, आज स्कलरसिपमै पढेका विद्यार्थीहरू पनि बाहिर गइरहनु भएको छ। स्कलरसिपमा पढेका विद्यार्थीहरूले कम्तीमा केही वर्ष यो देशमा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने पोलिसी आजसम्म हामीले बनाएको छैनौँ। त्यो पोलिसी पनि बनाउन आवश्यक छ। जो स्कलरसिपमा पढ्नुभयो उहाँहरूले हाम्रै ठाउँमा जस्तो कृषिमा छ, फरेस्ट्रीमा छ, एमबिबिएसमा छ, उहाँहरू विभिन्न ठाउँमा गएर काम गर्ने र त्यसको लागि हामीले केही उहाँहरूलाई इन्सेन्टिभ दिने खालको स्थिति बन्दाखेरि उहाँहरू यहीँ बस्न सक्नुहुन्छ।
छ,
त्यसको तयारी पनि गर्नुपर्छ भन्ने लाग्छ। अहिले हामीले केही हदसम्म सुधारका लागि केही अभ्यासहरू सुरु गऱ्यौँ भने त्यसको प्रभावकारिता हुँदै जाँदा अनि विद्यार्थीहरू आकर्षित हुँदै मुलुकमा बस्ने अवस्था चाहिँ बन्न सक्छ।
त्यसो हुँदाखेरि त अलिकति लगानी पनि बढाउनु पर्ने हुन्छ होला,
अब एउटा मैले बारम्बार उठाउने कुरा के हो भन्दा शिक्षामा आजसम्म पनि हामीले जम्मा अहिलेसम्म पनि 11% पनि पुगेको छैन। एउटा समय 17% पुगेको थियो, त्यसपछि फेरि घट्दै अहिले हामी 10 पोइन्ट।
त्यसलाई बढाएर 20% पुर्याउनु पर्छ न्यूनतम भन्ने कुरा धेरैले गर्नुभएको छ।
त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो, त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो र नेपालले इन्टरनेसनल कमिटमेन्ट गरेको विषय पनि हो। हामीले विभिन्न फोरमहरूमा जाँदा 20% पुर्याउँछौँ हामी शिक्षामा भनेर बोलेको कुरा पनि हो सरकारका प्रतिनिधिहरूले पनि।
हो,
त्यसले गर्दा त्यो प्रतिको कमिटमेन्ट मात्रै होइन, अब त्यसलाई हामीले व्यवहारमा प्रयोग पनि गर्नु पर्यो।
तर 20% लगानी गर्न तापनि अहिले एउटा फेरि के छ भने तपाईँ अलिक बढी चाहिँ हाम्रो चालु खर्च बढी हुने, हामीले यो वृत्ति विकासको काम खास गरी विद्यार्थीको वृत्ति विकासको काममा चाहिँ कम लगाउने खालको स्थिति पनि छ। त्यसलाई हामीले खर्च बढाइरहँदा भनौँ न आम्दानी बढाइरहँदा, राज्यले लगानी गर्नु भनेको त आम्दानी बढ्नु हो नि, त्यो आम्दानी बढाइरहँदा वृत्ति विकास र हामीले आकर्षण गर्न सक्ने गरी कसरी शिक्षा क्षेत्रलाई मजबुत बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। फेरि पनि हामीले त्यो पैसा चाहिँ जस्तो जनशक्ति भएन भने त तपाईँ हुँदैन नि त, जनशक्तिका लागि लगानी गर्न त तयार हुनु पर्यो।
त्यही त, बजेटमा नारा चाहिँ समृद्धिको आधार शिक्षामा गुणात्मक सुधार भन्ने, अनि बजेट चाहिँ जम्मा जम्मी 10% मात्रै, अनि यो एकदमै विरोधाभासपूर्ण भयो भन्ने तपाईँलाई पनि लाग्छ होला।
हजुर, अब अहिले पनि अब शिक्षामा धेरै बजेट छ भन्नुहुन्छ कि, त्यो चाहिँ किन भन्दा त्यहाँ चाहिँ अब जनशक्ति नै धेरै छ नि त, त्यसलाई जनशक्तिलाई राज्यले जुन पे गर्नुपर्छ बढाइएको भन्ने बढ्या पनि हो, फेरि बढ्या पनि हो, तर अझै यसले पुगेको छैन, अपर्याप्तता छ।
अघिल्लो वर्षभन्दा 6 अर्ब बढाइएको भन्नुहुन्छ।
त्यही भएर अहिलेको शिक्षा ऐनले अब 20% भनेर लेखेरै जानुपर्छ भन्ने तर्कहरू पनि आएका छन् हैन, त्यो तर्क पनि आएको छ, ऐनमै व्यवस्था गरेर जानुपर्छ। त्यसो भयो भने के हुन्छ भन्दा आज जुन अपर्याप्तताले जुन समस्या देखा परेको छ त्यो समस्यालाई चाहिँ हामी समाधान गर्छौँ भन्ने छ। अर्को चाहिँ मैले तपाईँ अस्ति भनेको छु, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन हामीले बनाइसकेका छौँ। त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको एउटा खाका पनि बनाएर जाउँ भनेर मैले त्यसको पनि एउटा तयारी गर्दैछु। त्यो आजै लागू गर्ने भन्दा पनि यो विद्यालय शिक्षा ऐन हामीले जब निर्माण गर्छौँ नि त्यति बेला अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई लागू गर्न सक्ने सामर्थ्य राज्यले कति राख्छ त, सरकारले कति राख्छ त भन्ने बारेमा त्यहाँ पनि त हामीले कमिटमेन्ट गर्नुपर्छ नि। त्यसको लागि त्यो तयारी पनि गर्दैछौँ। त्यसको लागि तपाईँ करिब करिब हामीलाई अहिले जे खर्च छ त्यसमा अझै 2 खर्ब चाहिँ थप्नुपर्ने स्थिति चाहिँ बन्दो रहेछ। त्यो डाटा चाहिँ हामी निकाल्दैछौँ। 2 खर्ब थप्नका लागि सरकार तयार हुँदा हामीले आज बोलेका धेरै कुराहरू चाहिँ आम नागरिकलाई दिन सक्छौँ।
तपाईँले मन्त्री नियुक्त भएकै दिन एउटा खाका एक महिनाभित्र ल्याउँछु भन्नुभएको थियो, निःशुल्क तथा अनिवार्य शिक्षा
हजुर हजुर, शिक्षा ऐनको खाका भने मैले ऐनलाई हाम्रो मन्त्रालयले एउटा स्ट्रेन्थ, आफ्नो स्ट्रेन्थ कति छ कार्यान्वयनको खाका हामी बनाउँदैछौँ।
कार्यान्वयनको खाका ल्याउँछु भन्नु हो।
आज बिहान पनि हामी बस्यौँ र अब करिब करिब तपाईँ यो 10 दिन जतिमा हामीले त्यो खाका एउटा तयार गर्छौँ र त्यो खाकालाई तपाईँहरूसम्म पनि प्रस्तुत गर्न सक्ने गरी हामी तयार भएर बस्छौँ।
मैले भनेकै त्यही 3 साता भयो, 3 साता भयो मन्त्री हुनुभएको। 3 सातामा धेरै कुरा अपेक्षा त म पनि गर्दिनँ। हाम्रो कार्यप्रणाली कस्तो छ, संसदभित्र छलफल कसरी हुन्छ, सरकारले काम गर्ने तौर तरिका, हाम्रा डेकोरमहरू पनि कतिपय मिलाउनु पर्नेछ, ठिक छ। तर एउटा शिक्षा मन्त्रीको नाताले 6 महिनाको टाइमलाइन त हामी हेर्न सक्छौँ होला।
सकिन्छ एकदम।
हुन त फेरि गाह्रो के पनि छ भने म 6 महिनाभन्दा धेरै पनि म तपाईँलाई सोध्न पनि सक्दिनँ, विभिन्न कारणले तपाईँ बुझ्नु नै हुन्छ।
हजुर
यो 6 महिनाको बिचमा हाम्रा के के कुरामा के के भइसकेका हुनेछन्, तपाईँसँग त्यस्तो टाइमलाइन छ?
हजुर,
एक महिनाभित्रमा एउटा खाका ल्याउँछु, कार्यान्वयनको खाका ल्याउँछु भनिरहँदा दोस्रो महिना, तेस्रो महिना, चौथो महिना, पाँचौँ महिना, 6 महिना त्यस्तो केही छ?
अब एउटा चाहिँ सबैभन्दा पहिला त मैले मन्त्रालयभित्रै त्यो पर्फर्मेन्सको एउटा अवस्थालाई चाहिँ विश्लेषण गर्नुपर्छ कर्मचारीहरूको भन्ने कुरामा म गएको छु।
ओके
त्यो कम्तीमा पनि हामीले 3 महिनामा कर्मचारीहरूको पर्फर्मेन्सलाई सो गर्न सक्नुपर्छ, जसले के हुन्छ भन्दा आज आएका धेरै समस्याहरू हल गर्न सक्छन् भन्ने लाग्छ मलाई, पहिलो कुरा। अब दोस्रो चाहिँ तपाईँलाई भन्दाखेरि 6 महिनाको बिचमा हामीले विश्वविद्यालयहरूको, जस्तो मानौँ मैले 2 पटक भिसीहरूसँग बसिसकेँ विश्वविद्यालय अनुदान आयोगमा। त्यो बस्दाखेरि भिसीहरूलाई केही चाहिँ मैले उहाँहरूलाई वर्कआउट गरेर आउनु है भनेर जिम्मेवारी पनि दिइसकेको छु। त्यसमा जस्तो धेरै विश्वविद्यालयमा समस्या छ, चाहे तपाईँ संस्कृत विश्वविद्यालयको कुरा गर्नुहोस्, चाहे खुल्ला विश्वविद्यालयको कुरा गर्नुहोस्, अब पूर्वाञ्चल विश्वविद्यालय अहिले त्यति समस्या छैन भन्नुभयो उहाँले। अर्को तपाईँ यो एग्रिकल्चर फरेस्ट्री विश्वविद्यालयको कुरा गर्नुहोस्, सबै ठाउँमा समस्या छ। त्यो समस्याको कारण भनेको त्यहाँभित्र नेतृत्वको टसल छ, एकअर्कासँग मिलेर काम गर्न नसक्ने अवस्था बनिरहेछ। त्यो चाहिँ के भयो भन्दा हामीले हिजो नियुक्ति गरेका कारण पनि भएका छन्। त्यही भएर ती विश्वविद्यालयहरू अब बिस्तारै नेतृत्वविहीन, उहाँहरूको समय पनि टर्म पनि सकिँदैछ। त्यहाँ नेतृत्वलाई मैले कसरी लैजाने भन्ने बारेमा पनि अब छलफल गरेर खास गरी हामीले मूलत एउटा कार्यविधि बनाऊँ, त्यो कार्यविधिलाई पालना गरेर जुन उहाँहरूको ऐनमा टेकेर, अब हामीले गर्दा उहाँहरूको ऐनमा टेकेर गर्ने हो, उहाँहरूको ऐनले व्याख्या गरे अनुसार हामीले नियुक्तिको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुराको पनि एउटा वर्कआउट मैले गरिरहेको छु।
ओके,
अर्को चाहिँ मैले पोलिटिकल अपोइन्टमेन्टको कुरा छ नि, जति पनि मेरो मन्त्रालय अन्तर्गत त्यो पोलिटिकल अपोइन्टमेन्टलाई चाहिँ पारदर्शी बनाउनुपर्छ र त्यसलाई तपाईँ हामीले एउटा चाहिँ स्टडी गरेर जानुपर्छ भनेर मैले त्यसको पनि काम गरिरहेको छु। अर्को चाहिँ मैले यहाँ भन्नै पर्छ सिटिबिटी असाध्यै क्रोनिक छ, त्यहाँ अति धेरै समस्या छ। हामी भोकेसनल टेक्निकल एजुकेसनको आज विद्यार्थीहरूले यहाँ पढ्न चाहिरहेछन्, तर त्यहाँको समस्याले त्यहाँभित्रको जुन खालको गन्जागोलको अवस्था छ त्यहाँ मैले त अस्ति ऊ चाहिँ रोगी नै छ भनेर भने,
प्रवेश परीक्षामा कोटाको 25% मात्रै सहभागी भए यसपटक
हजुर, त्यहाँभित्रको समस्याले गर्दा विद्यार्थीहरूको आकर्षण छैन।
छैन।
त्यही भएर सिटिभिटीलाई रिस्ट्रक्चर गर्नुपर्छ भनेर मैले भोलि परिषदको बैठक राख्दैछु। त्यो परिषदको बैठकमा रिस्ट्रक्चरको लागि 3 जनाको विज्ञहरूको टिम बनाएर रिस्ट्रक्चर कसरी गर्ने भनेर उहाँहरूले एउटा स्टडी गरेर 15 दिनभित्र, एक महिनाभित्र करिकुलमको, 15 दिनभित्र रिस्ट्रक्चरको त्यो उहाँले एउटा प्रतिवेदन दिने गरी दुईवटा टिम बनाएर जान्छु भनेर मैले त्यो तयारी पनि गरेको छु। मैले परिषदसँग पनि सल्लाह गरेर भोलिको परिषदको बैठकमा हामी त्यो कार्यान्वयन गर्छौँ।
ओके,
अब अर्को कुरा भनेको के भने सिटिभिटीको धेरै सम्बन्धन नभएको होइन, विभिन्न खालका कुराहरू बाहिर आइरहेछन्। त्यहाँ चाहिँ अहिले चिकित्सा शिक्षा आयोगले 22वटालाई चाहिँ सम्बन्धन दिनुपर्छ भनेर भनेको छ, अदालतले 14वटाको निष्कर्ष निकालेको छ र त्यही कुरालाई चाहिँ हाम्रो संसदीय समितिले पनि अस्ति निर्देशन दिएको छ। त्यो निर्देशन अनुसार ती मापदण्ड पुगेका शिक्षालयहरूलाई चाहिँ हामी भोलिको परिषदको बैठकले त्यो निर्णय गरेर जान्छौँ। अब अरूको पनि धेरै डिमान्ड छ, तर त्यो डिमान्ड हुँदै गर्दा अझै त्यहाँ चाहिँ अध्ययन गर्न बाँकी रहेकालाई अध्ययन गर्नु पर्यो र भोलिको दिनमा फेरि भोलि चाहिँ फेरि त्यहाँ रिस्ट्रक्चरको प्रोसेसमा कहाँनिर समस्या छ भन्ने कुरा आएपछि अनि उहाँहरूलाई कसरी सम्बन्धन दिएर जाने भन्ने कुराको बारेमा फेरि निष्कर्ष निकाल्ने हो सिटिभिटीको कुरा गर्दा। अब तपाईँ विद्यालयको कुरा गर्दा मैले अहिले नै तपाईँलाई भन्न सक्ने कुरा चाहिँ के हो भन्दा यो खास गरी प्रारम्भिक बाल विकासमा काम गर्ने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले अहिले 10,000 सङ्घ सरकारले दिन्छ, 6,000 स्थानीय तहले दिन्छ, 16,000मा उहाँहरू काम गर्नुभएको छ।
हो,
अब उहाँहरूले हाम्रो तलब वृद्धि हुनु पर्यो भनेर भनिरहनु भएको छ अनि उहाँहरू शिक्षकको रूपमा पनि रहिरहनु भएको छैन।
वर्षौँदेखि
उहाँहरूको लागि के गर्ने भन्ने बारेमा हामी एउटा छलफल गर्दैछौँ र त्यसको बारेमा कम्तीमा पनि 2 महिनाभित्र चाहिँ मैले एउटा उहाँहरूलाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ, महँगी भत्ताको रूपमा उहाँहरूलाई दिने हो कि अथवा अरू इन्सेन्टिभहरू के प्रोभाइड गर्ने हो कि उहाँहरूलाई ट्रेनिङहरू जस्तो अहिले चाहिँ एउटा बुट क्याम्प भनेर अघिल्लो मन्त्रीले ल्याउनु भएको छ, त्यसको बारेमा पनि उहाँहरूलाई कसरी ट्रेन गर्ने भन्ने कुरामा पनि हामीले प्लान गरिरहेछौँ।
उहाँहरूलाई सेवा सुविधा नै चाहियो, पारिश्रमिकै चाहियो,
उहाँहरूलाई सेवा सुविधा पनि चाहियो, तर त्यो सँगसँगै ट्रेन हुँदै जाँदा पनि भ्यालु एड हुँदै जान्छ होइन, भ्यालु एड हुँदै जान्छ भन्ने लाग्छ।
त्यो त अभियसली हरेक तहमा चाहियो,
सेवा सुविधाको कुरामा पनि हामी छलफल गर्दैछौँ। अब केही न केही सेवा सुविधा वृद्धि गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छौँ। त्यसको लागि चाहिँ अहिलेको बजेट आइसकेको छ। बजेट आइसकेको हुँदा मैले त्यो बजेटलाई धेरै चलाउन सक्दिनँ, फेरि मलाई चाहिँ त्यो भोलि तपाईँ त्यो त फेरि नीतिगत हिसाबले कानुनी हिसाबले मलाई त्यसले होइन त्यसले दिँदैन, तर हामीसँगै भएको बजेटमा के गर्न सक्छौँ भन्ने कुराको बारेमा छलफल मैले गर्दैछु।
मिल्दैन।
अर्को शिक्षक कर्मचारीहरूको बारेमा पनि हामी एउटा चाहिँ उहाँहरूले पनि 13,000 र 8,000मा काम गरिरहनु भएको छ, त्यसको बारेमा नि हामीले सोच बनाउनुपर्छ भन्ने ठाउँमा मैले पुगेको छु। मैले यो सँगसँगै तपाईँ विद्यालयको अहिले असाध्यै जटिल रूपमा आएको भनेको परीक्षा प्रणाली नै हो। परीक्षा प्रणालीको बारेमा यो पूरक परीक्षा सकिने बित्तिकै हामी एउटा रिभ्यू गर्छौँ। त्यो रिभ्यू गरेर हामीले सिङ्गो परीक्षा प्रणालीलाई कसरी हामी रिस्ट्रक्चर गर्ने भन्ने कुराको बारेमा पनि फेरि हामीले छलफल गरेर एउटा स्टडी नै गर्ने हो, रिसर्च नै गर्ने हो। त्यसको जिम्मा पनि मन्त्रालयले लिनुपर्छ भनेर त्यो काम पनि मैले गरिरहेको छु। अर्को पाठ्यक्रमको कुरा, पाठ्यक्रमको हामी 3 दिनपछि बैठक बस्दैछौँ। अहिले 6 देखि 8 को पाठ्यक्रमको बारेमा हामी छलफल गर्ने भनेको छौँ। त्यसपछि 9 देखि 12 र 1 देखि 3 को बारेमा पनि कसरी जाने भन्ने बारेमा पनि छलफल गरेर अगाडि बढ्छौँ। त्यसो भएर मलाई के लाग्छ भन्दा विद्यालयको हकमा हामी यति कामहरू गरेर गयौँ भने त्यसले एउटा खालको परिवर्तनको चाहिँ सम्भावना आधार निर्माण गर्छ भन्ने लाग्छ।
त्यसले एउटा आधार तय गर्छ जसले फर्दर काम गर्न पनि तपाईँहरूलाई सहयोग हुन्छ।
हजुर, अब विश्वविद्यालयको बारेमा कस्तो भइरहेछ भन्दा तपाईँ संस्कृत विश्वविद्यालय, खुल्ला विश्वविद्यालयमा असाध्यै धेरै समस्या छ। त्यसको बारेमा मैले अब एउटा समिति बनाएर उहाँहरूलाई त्यहाँ चाहिँ के के गर्ने भने छानबिन समिति बनाएर अध्ययन गर्नुपर्ने आवश्यकता छ। त्यसको तयारी मैले गरिरहेको छु दुवै विश्वविद्यालयमा, संस्कृतमा पनि तपाईँ उसमा पनि खुल्लामा पनि। भने अब जस्तो एग्रिकल्चरकोमा पनि धेरै समस्या आछन्, तर आउँदा आउँदै पनि त्यहाँ चाहिँ अहिले काममा त्यस्तो धेरै बन्दै हुने स्थिति होइन, त्यहाँ चाहिँ कामै नभएको अवस्था छैन।
असर नपरेको हुँदाखेरि
अब संस्कृत त 3 महिना भइसक्यो तालाबन्दीको अवस्थामा छ, त्यसलाई हामीले छिटो निराकरण गर्नुपर्ने अवस्था छ। खुल्लाको पनि तपाईँ तालाबन्दी नभए पनि त्यहाँ पनि एक खालको समस्याहरू रहेका छन्। त्यसले गर्दा उहाँहरूको नेतृत्वसँग पनि म बसिरहेको छु। त्यो सँगसँगै तपाईँ त्यहाँ चाहिँ मन्त्रालयले गर्नुपर्ने एक्सनमा पनि जानुपर्छ भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। त्रिभुवन विश्वविद्यालयको कुरा गर्दा उहाँहरूको सिनेट भर्खर सकिएको छ, बजेट पनि आइसकेको छ र केही उहाँहरूले कार्ययोजना पनि तयार गर्नुभएको छ। शिक्षक प्राध्यापकहरूलाई नियुक्ति गर्ने कुरामा कसरी जाने भन्ने बारेमा कार्यविधिमा पनि छलफल गर्दै हुनुहुन्छ र परीक्षाको बारेमा आज जति पनि प्रश्नहरू उठेका छन् त्यसको बारेमा चाहिँ एकचोटि परीक्षा नियन्त्रकहरूसँग बस्ने र उहाँहरूसँग बसेर त्यहाँ भएका कमी कमजोरलाई हटाउने भन्ने बारेमा हामीले छलफल गरिसकेका छौँ र कापी हराएको बारेमा दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुराको मैले अस्ति पनि निर्देशन दिएको छु। र यो सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भने जसले गल्ती गरेको छ ऊ दण्डित हुनैपर्छ।
जबसम्म हामी यो दण्डित हुने अवस्थालाई निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म सुधार हुँदैन भन्ने कुरा चाहिँ म यहाँ जाहेर गर्न चाहन्छु।
जरुर मैले सोध्नुपर्ने, तपाईँले भन्नुपर्ने धेरै कुरा एकै बिटमा तपाईँले भनिदिनु भयो। Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँको कार्यकालमा विद्यार्थीले, अभिभावकले, किशोर किशोरीले, युवाले देशमै पढ्न सकिन्छ र यो पढाइबाट देशमै केही न केही रोजगारी, सिप हासिल गर्न सकिन्छ भन्ने विश्वास, भरोसा यो सृजना गर्नुहोस्। हाम्रो तर्फबाट यही शुभकामना छ।
हस्, आभारी छु, धन्यवाद।
Thank you so much.